आज चाहिँ हामी लोकसेवा आयोगको चाहिँ इन्जिनियरिङ सेवा सर्भे समूहको चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी अमिनको चाहिँ 82/3/14मा सोधेको प्रश्नपत्रमा चाहिँ हुन सक्ने सम्भाव्य एन्सरहरूको चाहिँ छलफल गर्दैछौँ, जसमा चाहिँ यसमा सोधिएका एमसिक्यू क्वेसनहरूमा सेवा सम्बन्धी, विशेष गरी सेवा सम्बन्धी क्वेसनहरूमा चाहिँ यसको सम्भाव्य उत्तरहरू के के हुनसक्छ भनेर यस विषयमा चाहिँ हेर्दैछौँ। जस्तो यो चाहिँ के डीमा रहेको छ। अब एबिसिडीको पनि अब क्वेसनहरू सेम नै भए पनि तलमाथि अल्टरनेट हुन्छ होला, त्यसलाई चाहिँ हेर्नु होला। यो चाहिँ की एन्सर की चाहिँ डी रहेको छ। अब यसका क्वेसनहरू चाहिँ हामीले वान बाई वान गर्दै चाहिँ डिस्क्रिप्सनमा वान बाई वान गर्दै के के हुनसक्छ भनेर हेर्छौँ। सुरुमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन छ, यसमा म गइनँ, सेवा सम्बन्धीमा मात्रै जान्छौँ हामी चाहिँ। सेवा सम्बन्धी चाहिँ क्वेसन नम्बर 21बाट सुरु छ। जस्तो सबैभन्दा पहिला क्वेसन नम्बर 21ले के भन्छ भन्दाखेरि चाहिँ if the length of the shadow of the tree is decrease then the angle of elevation is भनेको छ। यदि चाहिँ कुनै पनि रुखको चाहिँ स्याडो भनेको छाया चाहिँ घट्दै गयो भने एङ्गल अफ इलिभेसन के हुन्छ, इलिभेसनको एङ्गल के हुन्छ भनेको छ। जुन हामीले भर्टिकल एङ्गल जस्तै नै इलिभेसन एङ्गल भन्छौँ नि, हो त्यसको चाहिँ एङ्गल के हुन्छ भनेको छ। त्यसले जस्तै यहाँनिर हेर्नु पर्ने एउटा कुनै एउटा यस्तो रुख छ, यसको रुखको छाया चाहिँ घट्दै जान्छ भन्नुको अर्थ छाया चाहिँ यतापट्टि पर्छ नि होइन, यसरी यतापट्टि छाया पर्छ होला। यो चाहिँ कति बेला घट्दै जान्छ भनेको छ। जस्तै अब यसमा चाहिँ एङ्गल अफ इलिभेसन के हुन्छ भनेको छ। जस्तै हामीले सिम्पल इक्जाम्पल हेऱ्यो भने हेर्नुहोस् है त। जस्तै सिम्पल इक्जाम्पल चाहिँ यसैमा हेऱ्यो भने जस्तै ल हेर्नुहोस् है त, length of the shadow decreasing भनेको छ। लेन्थ अफ स्याडो डिक्रिजिङ हुँदै गएको छ भन्नुको अर्थ चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि यसको चाहिँ एङ्गल अफ इलिभेसन चाहिँ इन्क्रिज हुँदै गएको हुन्छ। जस्तै हामीले आफ्नै छाया हेऱ्यो भने के हुन्छ, यसरी चाहिँ यहाँ यस्तो पोलको यसरी छाया छ भने के हुन्छ, जति सूर्य तलपट्टि हुन्छ के हुन्छ त्यति त्यो हुन्छ त छाया चाहिँ लामो हुँदै जाने हो कि होइन। र यदि सूर्य चाहिँ यहाँ नभइकन के भयो त यसरी माथितिर गयो भनेको योभन्दा एङ्गल अफ इलिभेसन भनेको त इन्क्रिज भएको हो नि होइन। यहाँ माथि गएको छ भने के हुन्छ, दिउँसो 12 बजीतिर हेऱ्यो भने के हुन्छ, छाया त यहीँ तलै पुगेको छोटो पुगेको हुन्छ नि होइन। र बिहानमा हेऱ्यो भने छाया यति लामो हुन्छ हो, बिहानमा हेऱ्यो भने दिउँसो 12 बजीतिर एङ्गल अफ इलिभेसन भनेको हाम्रो ठ्याक्कै जेनिथमा अथवा चाहिँ टाउको भन्दा माथिपट्टि हुँदाखेरि के हुन्छ, छोटो हुन्छ नि होइन। त्यही भएर के भनेको छ यसमा चाहिँ स्याडो चाहिँ घट्दै गयो भन्नुको अर्थ सेकेन्ड केस दिउँसो 12 बजी जस्तो भयो होइन। स्याडो चाहिँ के भयो त घट्दै गयो भनेपछि लेन्थ घट्दै गयो भनेपछि के भयो भन्दाखेरि यसको एङ्गल अफ इलिभेसन चाहिँ के भयो त इन्क्रिज भयो भन्ने बुझ्नु पर्यो होइन। भनेपछि यो चाहिँ के हुन्छ भने जनरल म्याथमेटिक्सको कुरा थियो। अब यो चाहिँ के हुन्छ बढ्दै जान्छ भनेर भन्नु पर्यो होइन। ल अर्को क्वेसन नम्बर 22मा चाहिँ total station can be use for भनेको टोटल स्टेसन चाहिँ के को लागि चाहिँ युज गर्न सकिन्छ भनेको छ। यसमा चाहिँ के के भनेको छ भन्दाखेरि पहिलो क्वेसनले के भन्छ, होरिजेन्टल एङ्गल मेजरमेन्टको लागि त्यो पनि सकिन्छ। रेन्जिङ the line भन्छ, जस्तै एउटा चाहिँ सर्वे लाइन छ भने त्यसको रेन्जिङ गर्नको लागि भन्छ। सर्वे लाइन छ भने रेन्जिङ गर्ने भनेको यस्तै यस्तै चाहिँ पद पोइन्टहरू चाहिँ यसरी रेन्ज गर्ने कि यहाँबाट बसेर यो लाइन पत्ता लगाउनु पर्ने, योबाट बीमा रेन्ज गर्नु पर्यो भने यो पनि सकिन्छ हो। वान बाई वान गर्दै हेर्दै जाउँ है त। अर्को भनेको calculating the vertical height of the object भन्छ। भर्टिकल हाइट भनेको भर्टिकल डिस्टेन्स पनि क्यालकुलेट गर्न सकिन्छ। भनेपछि के भन्नु पर्यो त्यसमा चाहिँ टोटल स्टेसनबाट तिनटै गर्न सकिन्छ भनेको यसमा चाहिँ के हुन्छ त एङ्गल र डिस्टेन्स मेजरमेन्ट दुइटै गर्न सकिन्छ र भनेपछि के हुने भयो त तिनटै चाहिँ अल अफ the हो भनेर आउने भयो होइन। क्वेसन नम्बर 23 म्याथमेटिक्स क्वेसन रहेछ यो चाहिँ the product of the two number हेर्नुहोस् है त के भनेको रहेछ question, the product of the two number is 45 and their difference is 4 then the sum of the square of the number is भनेको छ। जनरल म्याथमेटिक्सकै क्वेसन हो यो पनि, यसलाई पनि यहाँनिर हेरौँ। जस्तै यसमा के भन्यो भन्दाखेरि क्वेसनले चाहिँ हेर्नुहोस् है त, पहिला दुईटाको प्रोडक्ट चाहिँ कति छ अरे भन्दाखेरि चाहिँ 45 छ अरे। जस्तै दुईटा हामीले एक्स र वाइ मानौँ, क्वेसनमै रफ गर्नुपर्छ होइन। ल यहाँ पनि रफ गरौँ, X Y equal to 45 छ अरे एउटा चाहिँ होइन। दुईटाको प्रोडक्ट चाहिँ कति छ अरे 45 छ अरे। अर्को भनेको दुईटाको X minus Y equal to कति छ अरे भन्दाखेरि चाहिँ 4 छ भने अब के भन्छ भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि square of the sum of square of number भन्छ। दुईटाको चाहिँ पहिला स्क्वायर गर्नु पर्यो अनि सम गर्नु पर्यो अरे। भनेपछि X square plus Y square equal to कति हुन्छ भनेर सोध्यो। यो जनरल म्याथमेटिक्सकै फर्मुला लगायो भने चाहिँ एन्सर आइहाल्छ। जस्तो तपाईँहरूले चाहिँ दुईवटा फर्मुला बन्नुभयो होला। अब हामीले यहाँ डिफ्रेन्स दिएको छ है, माइनस दिएको छ, माइनस दियो भने माइनसको फर्मुला लगाउनु पर्यो। जस्तो के गर्नु पर्यो भन्दाखेरि जनरल म्याथमेटिक्सको क्वेसन म्याथमेटिक्स सरबाट नि कन्फर्म गर्नु होला। जस्तै X square plus Y square equal भन्दाखेरि माइनसको केसमा x minus y को स्क्वायर प्लस 2xy भनेर हुन्छ हैन। जस्तै यसैमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यदि प्लस थियो भने के हुन्थ्यो, के अरे हामीले चाहिँ यदि अगाडि प्लसमा दिएको थियो भने के हुन्थ्यो भन्दाखेरि चाहिँ अर्को फर्मुला भनेको चाहिँ के हुन्थ्यो भन्दाखेरि हेर्नुहोस् त, अब अर्को फर्मुला भनेको x square plus y square equal to के हुन्थ्यो, एक्स प्लस वाईको स्क्वायर, यहाँ प्लस भएपछि माइनस 2xy हुन्थ्यो हैन, एकतिर प्लस छ भने अर्कोतिर माइनस हुन्थ्यो। तर हामीलाई कुन फर्मुला दिएको छ भन्दाखेरि चाहिँ हामीलाई माइनसमा दिएको छ भनेपछि के गर्नु पर्यो त, यो चाहिँ लगाउनु पर्यो हैन। अब राख्यो भने कति आउँछ ल त, एक्स माइनस वाईको स्क्वायर भनेको डिफ्रेन्स कति भनेको छ, 4 को स्क्वायर भनेको छ, एक्स माइनस वाई भनेको चाहिँ 4 भनेको छ यहाँ हो, प्लस कति हुन्छ 2 इन्टु अनि प्रोडक्ट कति भनेको छ 45 भनेको छ, 45 दुना भनेपछि 16 प्लस कति भयो त 45 दुना 90 इक्वल टु कति भयो त 106। अप्सनमा छ यो कुरा, अप्सनमा छ भने के लाउनु पर्यो त 100 सी भनेको option C is correct answer, यो चाहिँ छ है त। ल अब अर्को क्वेसन नम्बर 24 मा पनि तपाईहरुले म्याथमेटिक्सको क्वेसन रहेछ, जनरल क्वेसन छ। के भनेको छ भन्दाखेरि चाहिँ what is the sum of the interior angle of the triangle भनेको छ। ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम कति हुन्छ भनेको छ, यो त हामीले सधैँ पढिरहेको, एक तिनटाको सम कति हुन्छ भनेको छ त 180 डिग्री हुन्छ भनेर पढिरहेको नै थियो। भनेपछि कति हुने भयो त यसको एन्सर चाहिँ, यसको एन्सर भनेको चाहिँ 24 कति हुने भयो त 180 डिग्री भनेर अप्सन बीमा दिएको रहेछ हैन। 24 को option B is correct answer भनेको छ हैन। अर्को चाहिँ where is the open traverse is use in भनेको छ। ओपन ट्राभर्स कस्तो बेलामा युज गरिन्छ भनेको छ। अब यो चाहिँ ओपन ट्राभर्स कति बेला युज गर्ने, कस्तो बेलामा युज गर्ने भन्दाखेरि चाहिँ अब यसको सबैको, अब यसको एन्सर तपाईँले बुकमा हेरे पनि हुन्छ, बुकमा पनि छ। जस्तै तपाईँहरूले चाहिँ जनरल हामीले के भनेको थियौँ, मैले त्यसैमा गएँ अहिले चाहिँ किताबमा पनि हेर्नु होला। जस्तै चाहिँ यदि चाहिँ linear feature, long linear feature छ भने के गर्छौँ हामीले जनरली ओपन ट्राभर्स युज गर्छौँ भनेको थियो। जस्तै चाहिँ लङ लिनियर फिचर भनेको रोडको चाहिँ धेरै चाहिँ लङ रोडमा छ अथवा क्यानल छ, जस्तै यस्तो चाहिँ लङ लिनियर फिचर छ भने के गर्छौँ हामीले, यतापट्टि के गर्छौँ त कुनै नोनबाट सुरु गरेर र कम एकुरेसीमा चाहिएको छ भने, धेरै एकुरेसी चाहिएको छ भने चाहिँ हामीले क्लोज लिङ्क गर्छौँ। यदि कम एकुरेसीमा चाहिएको छ भने के गर्ने भयो त, यसरी के गर्ने भयो त हामीले कुनै अननोनबाट सुरु गरेर अर्को अननोनमा टुङ्ग्याउँछौँ। यो linear feature, long linear feature छ भने के गर्छौँ त हामीले ओपन ट्राभर्सको युज गर्छौँ भनेर पढेको थियौँ हो। अब यसमा के भनेको छ अप्सनमा चाहिँ हेर्नुहोस् त, टोपोग्राफिकल सर्वेमा होइन, यसमा चाहिँ हामीले टोपोग्राफिकलमा गर्न मिलेन। अर्को चाहिँ लेआउट अफ इन्जिनियरिङ वर्क भनेको झन् यो त के हो त सानो एक्सटेन्टमा हुने भयो, सानो एरियामा हुने भयो, यो पनि भन्न पाइएन। प्रोपर्टी मेजरमेन्ट भन्यो भने किता नापी भन्यो होइन, किता नापी अथवा घरको सर्वे गर्नु पऱ्यो भने पाइयो त, यो पनि लार्ज स्केल भयो होइन। कन्स्ट्रक्सन अफ पाइपलाइन भनेको छ, यो भनेको जनरल लिनियर फिचर हुन्छ र के हुन्छ लङ डिस्टेन्समा हुन्छ नि, त्यही भएर के भन्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ कन्स्ट्रक्सन अफ पाइपलाइनमा के गर्न सकिन्छ त हामीले ओपन ट्राभर्सको युज गर्न सकिन्छ भनेको छ है त। क्वेसन नम्बर 26 मा area of trapezium is calculated by using the formula भनेको छ। ट्रापोजियम भनेको के हो, यसको चाहिँ फर्मुला के हुन्छ एरिया मेजरमेन्टको भनेर सोधेको। जस्तै चाहिँ ट्रापोजियम भनेको के हो भन्दाखेरि त जस्तो जनरली चाहिँ रोड सर्वेमा पनि आउँछ, यस्तो सेक्सन छ भनेर हेर्नुहोस् है त। रोड सर्वेमा चाहिँ अब यसरी अब दुईटा हुन्छ, एउटा चाहिँ एक्जिस्टिङ ग्राउन्ड लेभल भन्छ, अर्को चाहिँ अब यो चाहिँ के हुन्छ, यो चाहिँ भर्नुपर्ने। जस्तै यस्तो रोड छ भने यसमा चाहिँ एउटा साइड भनेको ए भनेको यो साइड हुन्छ, बी साइड भनेको यो हुन्छ, अनि यसको चाहिँ पर्पेन्डिकुलर हाइट भन्छ होइन, यसरी हाइट चाहिँ पर्पेन्डिकुलर यहाँ चाहिँ यो दिएको हुन्छ भने अब के हुन्छ भन्दाखेरि ए प्लस बी दुईटाको चाहिँ यो साइडको अपोजिट साइडको चाहिँ यो दुईटा अपोजिट साइडको चाहिँ समको एभरेज इन्टु के हुन्छ त यो हाइट गरेर हुन्छ। भनेपछि हाम्रो 26 को एन्सर केमा रहेछ भन्दाखेरि 26 को एन्सर के हुन्छ त, केमा रहेछ 26 को एन्सर भन्दाखेरि चाहिँ एमा एन्सर दिएको रहेछ होइन। Half of A plus B भनेको अपोजिट साइड यो दुईटा भयो, अनि इन्टु केले मल्टिप्लाई गर्नु पर्यो त हाइटले चाहिँ मल्टिप्लाई गर्नु पर्यो होइन। यो पनि म्याथमेटिक्सको क्वेसन, जनरल म्याथमेटिक्सको क्वेसन छ। एरिया अफ रेगुलर सर्फेस भनेर दिएको छ, यसमा दिएको कुरा हो, त्यसबाट चाहिँ एकचोटि हेर्नु होला है त। अर्को चाहिँ temporary adjustment of the survey instrument is done in भनेको छ। कति बेला टेम्पोररी एडजस्टमेन्ट गरिन्छ भनेको, जस्तै हामीले चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरूमा चाहिँ एडजस्टमेन्ट दुई प्रकारको हुन्छ, एउटा भनेको टेम्पोररी, एउटा पर्मानेन्ट भनेर भनेको थियो। त्यो मध्ये टेम्पोररी एडजस्टमेन्ट भनेको चाहिँ कति बेला गरिन्छ भनेको छ। टेम्पोररी एडजस्टमेन्ट गर्ने भनेको जहिले पनि के हो त भन्दाखेरि कस्तो चाहिँ एडजस्टमेन्टलाई चाहिँ टेम्पोररी एडजस्टमेन्ट भनिन्छ भनेको चाहिँ फिल्डमा नै लगाउन सकिने एडजस्टमेन्टलाई टेम्पोररी एडजस्टमेन्ट भनेको हो कि होइन त, अस्थायी भन्थ्यो होइन।
भनेको चाहिँ ड्युरिङ the फिल्डमा लगाउन सकियो भने टेम्पोररी, ड्युरिङ the फिल्डमा लगाउन सकिएन भने त्यसलाई के भन्छ त? ल्याबमा लगाउनु पर्ने रहेछ भने पर्मानेन्ट भन्छौँ। भनेपछि डेफिनेसनले भनेको छ भनेपछि 27 केमा भनेको रहेछ त? अप्सन के हुनुहुन्छ त? फिल्डमा लगाउने नै एडजस्टमेन्ट के हो त? टेम्पोररी एडजस्टमेन्ट हो भनेर भन्नु पऱ्यो होइन। सर्भे डिपार्टमेन्ट भनेको छ, ल्याब भनेको छ, सर्भे अफिस भनेको छ, सबै चाहिँ अरू नै आयो। यसमा चाहिँ के हो त? फिल्डमा लगाउनलाई टेम्पोररी भनिन्छ, फिल्डमा लगाउन नसकिने भनेको भए चाहिँ बल्ल के भन्थ्यो? पर्मानेन्ट भनेर भन्थ्यो होइन। अर्को चाहिँ क्वेसन नम्बर 28मा, which of the following is not commonly found control point in on control point description card भन्छ। कन्ट्रोल पोइन्टको डिस्क्रिप्सन कार्डमा चाहिँ कुन कुरा पाइँदैन, कुन चाहिँ हुँदैन भनेको छ। हेर्नुहोस् है त, अहिले कन्ट्रोल पोइन्टको बारेमा मैले नयाँ एडिसन किताबमा चाहिँ अलिक डिटेलमा थपेको थिएँ। जसले भने त कुन चाहिँ एट्रिब्युट चाहिँ अब डिस्क्रिप्सन कार्डमा चाहिँ पाइँदैन, कन्ट्रोल पोइन्टको डी कार्डमा पाइँदैन भनेको थिएँ। ल जस्तै किताबमै हेऱ्यो भने मैले तपाईँहरूलाई अहिले यसमा डिटेलमा थपेको थिएँ। हेर्नुहोस् है त, डी कार्ड भनेर हामीले यसमा राखेका थियौँ अलि डिटेलमा। जस्तै भने त डिस्क्रिप्सन कार्ड भनेर डी कार्डमा राखेको छौँ। अब कुन चाहिँ हुँदैन भनेको छ, यो मध्ये कुन चाहिँ हुँदैन भनेर सर पहिला हुन्छ यसो डी कार्डको बारेमा यहाँ एकचोटि हेर्नु होला। पेज नम्बर कतिमा रहेछ यो भन्दाखेरि चाहिँ 250मा। ल यहाँ दिएको छ डिटेलमा, तपाईँले रिटर्नमा पनि आउन सक्छ भनेर डिटेलमा अहिले चाहिँ नयाँ एडिसनमा राखेको थिएँ। के के हुनसक्छ, यता एडमिनिस्ट्रेटिभ भयो, अनि सिटको भइहाल्यो हो, सिट पछाडि यो चाहिँ अब एट्रिब्युसन त्यो चाहिँ कुन ठाउँको हो भनेर यसरी चाहिँ त्यहाँको लोकल नेम भइहाल्यो होइन। यसरी चाहिँ विभिन्न एट्रिब्युट चाहिँ अब स्केच भयो, स्केच पछाडि अब त्यो चाहिँ भर्बल डिस्क्रिप्सन भन्छ, यो त लेखेर चाहिँ के भन्छ यसरी डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। अनि स्टेसन राख्ने व्यक्तिको नाम, जग्गा खन्ने व्यक्तिको नाम पनि भयो हो। अनि वरिपरि देखिने नजिकको नियर बाई अरू स्टेसनहरू पनि छ, अनि जनरल स्केच छ, अनि अर्को 12 सेट रिडिङ भनेको छ। यति एट्रिब्युटहरू हुन्छ भनेर यसरी डिकार्डमा के के विवरणहरू हुन्छ भनेर यसरी दिएको हुन्छ भनेको थियौँ। ल हेर्नुहोस् है त, अब हाम्रो अप्सनमा के के रहेछ त? अब अप्सनमा चाहिँ के के भनेको छ त? टाइम अफ मेजरमेन्ट राख्न परिहाल्यो, कहिले मेजरमेन्ट गरेको भनेर त होइन। अनि अर्को चाहिँ म्याग्नेटिक डिक्लिनेसन, यसलाई अहिले छोडौँ। मेथड अफ मेजरमेन्ट भन्छ, कुन मेजरमेन्ट गरेको भनेको त ल त हाम्रो चाहिँ यसमा चाहिँ ल त मेथड अफ मेजरमेन्ट कसरी मेजरमेन्ट गरेको छ भनेर 12 सेट रिडिङले दिन्छ भनेको हो कि 12 सेट रिडिङ पनि छ नि होइन र, यो 12 सेट रिडिङ छ। यसरी यहाँ पनि केले मेजरमेन्ट गरेको भनेर इन्स्ट्रुमेन्ट पनि लेख्नुपर्छ, त्यो पनि चाहियो भनेपछि। अर्को के भन्छ भन्दाखेरि reference of near by landmarks भन्छ, नजिकै भएको ल्यान्डमार्कहरूको चाहिँ ल हेर्नु त कुन कुन पोइन्टहरू देखिन्छ भनेर यो पनि हुन्छ नि होइन र। यहाँनिर हेऱ्यो भने त ए यो चाहिँ देखिन्छ, देखिने स्थलहरू भनेर यसरी राखेको छ, यो पनि चाहिने रहेछ भनेको। तर हामीले यसमा कतै म्याग्नेटिक डेक्लिनेसन राखेको देख्यौँ त, यो चाहिँ हामीले कम्पास सर्वेमा पो आउने भयो होइन र। म्याग्नेटिक डेक्लिनेसन भनेको त हामीले अब जनरल हामीले जस्तै चाहिँ अब कन्ट्रोल जिएनएसएस कन्ट्रोल डिकार्ड बनाउँदैछौँ भन्छ, डिस्क्रिप्सन कार्ड भने डिकार्ड बनाउँदैछौँ भन्छ, जिएनएसएसको म्याग्नेटिक डेक्लिनेसनको के अर्थ हुन्छ? हुँदैन। त्यही भएर के हुने भयो त? Option B is correct answer. यो चाहिँ म्याग्नेटिक डेक्लिनेसन चाहिँ के हुन्छ, नहुन पनि सक्छ। यो चाहिँ जनरल कुराहरू है, यो चाहिँ अब जनरल डिकार्डमा सबैको यो भनेर स्पेसिफिक तोकेको छैन। जस्तै तपाईँलाई चाहिँ कम्पास सर्वेको थियो भने राख्नुपर्ने हुन्छ, तर सबैको लागि पर्छ त पर्दैन। त्यही भएर के हुन्छ त, जस्तो जिएनएसएसको लागि छ, थियोडोलाइटको छ भने चाहिँ म्याग्नेटिक डिक्लिनेसन के काम, त्यही भएर option B is correct answer भनेको छ। 28को के भयो त? Option B is correct answer भन्नु पऱ्यो है त। किताबमा पनि सँगसँगै हेर्दै जानु होला, धेरै जसो सबै एन्सर चाहिँ लगभग सबै एन्सरहरू चाहिँ किताबमा नै छ है त। अरू क्वेसन नम्बर 29को the method of levelling use to carry out the reconnaissance of area भनेको छ। अब यसो टाइप्स अफ लेभलिङबाट हामीले चाहिँ बुकमा जस्तै लेभलिङको टाइप्सहरू भनेर डिफ्रेन्ट मेथड अफ लेभलिङ भनेको छौँ। रेक्कीमा चाहिँ कुन युज गर्न सकिन्छ भनेको छ। चेक लेभलिङ भनेको हामीले अब तपाईँहरूलाई मैले उतापट्टि फेरि किताबमा गइनँ, तपाईँहरूले हेर्नु होला, कन्ट्रोल सर्वेमा छ लेभलिङ भनेर। जस्तै चेक लेभलिङ भन्यो भने चाहिँ सर्वेको चाहिँ एरिया चेक गर्नको लागि, जस्तै चाहिँ कन्ट्रोल पोइन्टको शुद्धता चेक गर्नको लागि अथवा बेन्चमार्क भनौँ न, यसमा त आउने भर्टिकल कन्ट्रोल भनेको त बेन्चमार्क हो, त्यसको शुद्धता चेक गर्नको लागि युज गरिन्छ। फ्लाइ लेभलिङ भनेको प्रोजेक्ट साइटसम्म हाइट क्यारी गर्ने उद्देश्यले गरिन्छ। प्रोफाइल लेभलिङ भनेको एलोङ the linear फिचरमा गरिन्छ, एक्रोस the होइन, एलोङ the linear फिचरमा। सिम्पल लेभलिङ भनेको सानो एरिया छ र एक मात्रै एक बाई एक मात्रै सेटअपमा सकिन्छ भने त्यसले के भन्छ, सिम्पल लेभलिङ भनिन्छ। जस्तै नजिक नजिक पोइन्टहरू छ, दुईवटा पोइन्ट यसरी राखेर अनि यहाँ चाहिँ के गर्ने भन्दा इन्स्ट्रुमेन्ट सेटअप गरेर गरियो भने त्यो सिम्पल लेभलिङ भयो। भनेपछि कुन चाहिँ हामीले रेकीको लागि युज गर्न सक्छौँ त? रेकीमा त हामीलाई जनरल हाइट चाहिन्छ त हो नि होइन र। जनरल हाइट चाहिँ हामीले फ्लाइ लेभलिङबाट के भनेर पढेको थियौँ हामीले फ्लाइ लेभलिङ भन्दाखेरि चाहिँ बेन्चमार्कदेखि प्रोजेक्ट साइटसम्म उचाइ क्यारी गर्ने भनेको हो कि उचाइ क्यारी गर्ने भनेको त रफ सर्वे नै गरेर गरिन्छ, मिडल वायर रिडिङ मात्रै पढेर गरिन्छ। भनेपछि फ्लाइ लेभलिङबाट चाँडै हुने भएको भएर ऱ्यापिड हुन्छ नि होइन र, त्यही भएर रेक्कीमा युज गर्छौँ। किन हामीलाई कम शुद्ध र चाँडै चाहिन्छ रेक्कीमा भनेको, त्यही भएर के हुन्छ 29को option B is correct answer. अब अर्को 30मा चाहिँ which among of the following indicates the correct set of static GPS surveying technology classification भन्छ। अब यसमा चाहिँ indicates the correct set of GPS survey technology classification भनेको छ। GPS सर्भेइङ गर्दाखेरि चाहिँ स्ट्याटिक गर्दाखेरि पनि यसमा हामीले एउटा डिफ्रेन्सियल, अर्को चाहिँ के भन्छ स्ट्याटिक्स भन्थ्यौँ नि, हो त्यसमा चाहिँ अब कुन चाहिँ यसको चाहिँ क्लासिफिकेसन हो भनेको छ। यसमा चाहिँ क्लासिफिकेसन गर्दाखेरि यसको चाहिँ क्लासिफिकेसनको चाहिँ कुन चाहिँ हुन्छ भन्दाखेरि कुन हुन्छ भन्दाखेरि जस्तै ल्याउनु त long and normal base line भन्छ, नर्मल बेस लाइन भन्ने नहोला। Medium and short base line भन्छ, लङ भन्ने कुरै आएन। अर्को भनेको चाहिँ long and short base line भन्छ अनि normal and short base line भन्छ। यसो जनरली हामीले युज गर्ने भनेको चाहिँ एउटा चाहिँ लङ बेस लाइन भन्छौँ, जस्तो दुईटाको बेस लाइन मेजरमेन्ट गर्छौँ नि हामीले, यो चाहिँ बेसबाट एउटा रोभर र अर्को चाहिँ के भन्छ हामीले control, high precise control point स्थापना गर्नु पऱ्यो भने चाहिँ एउटा चाहिँ हामीले के भन्छौँ यतापट्टि एउटा नोन पोइन्ट, एउटा चाहिँ नोन रिसिभर हुन्छ, अर्को अननोनमा राख्छौँ हो, रोभर स्टेसन र बेस स्टेसन भन्छौँ। है यो दुइटाको डिस्टेन्सको आधारमा के भन्ने भयो त लङ र सर्ट बेस लाइन गरेर दुई प्रकारको हुन्छ। यो डिस्टेन्सको आधारमा यसरी चाहिँ के हुन्छ दुईटा क्लासिफिकेसन गर्न सकिन्छ। स्ट्याटिक भनेको कन्ट्रोल पोइन्टको लागि होइन। अर्को चाहिँ हामीले सेमी काइनेमेटिक, काइनेमेटिक्स भनेर के के को लागि गर्न सकिन्छ भनेर भनेका थियौँ, त्यो मध्ये स्ट्याटिक्सको चाहिँ सोध्यो है। तपाईँले किताबमा हेऱ्यो भने मेथड अफ पोजिसनिङ भनेर जिएनएसएस सर्वेमा मेथड अफ पोजिसनिङमा चाहिँ यो कुरा उल्लेख गरेको छ है त। अब अर्को चाहिँ क्वेसन नम्बर 31 मा which of the following is generally use for open traverse for measuring angle भनेको छ। तलका मध्ये कुन चाहिँ हामीले युज गर्छौँ ओपन ट्राभर्समा एङ्गल मेजरमेन्ट गर्नको लागि भनेको छ। अब कुन चाहिँ युज गर्न सकिन्छ होला भन्दाखेरि जस्तै लुज निडल मेथड भनेको कम्पास वा सर्वेको भयो, फास्ट निडल चाहिँ थेडोलाइटको आयो। इन्क्लुड एङ्गल मेथड भन्यो भने प्रत्येक सर्वे लाइनहरू के भने बेरिङ मेजरमेन्ट नगरिकन इन्क्लुड एङ्गल मेजरमेन्ट गरेर गयो भने क्लोज ट्राभर्समा आउने भयो हो। ओपन ट्राभर्स भनेको चाहिँ यहाँ यसमा चाहिँ क्लोज लुप ट्राभर्समा चाहिँ यो आउने भयो। डाइरेक्ट एङ्गल मेथड भनेको छ, यसमा डाइरेक्ट एङ्गल मेजरमेन्ट गर्ने पनि हामीले लुप अथवा चाहिँ लिङ्कमा नै गर्छौँ यो दुइटा चाहिँ। अब लुज होला कि फास्ट होला भन्दाखेरि चाहिँ ल त ओपन ट्राभर्स भन्यो भने लो एकुरेसी हुन्छ, त्यही भएर हामीले के गर्न सक्ने भयो त लुज निडल मेथड चाहिँ युज गर्न सक्ने भयो। कम्पासको युज गरेर जनरल चाहिँ हामीले लुज निडल मेथडको प्रयोग गरेर के गर्न सक्ने भयो त यसरी ओपन ट्राभर्समा युज गर्न सक्ने भयो है त। ल 31 को probable answer is option A. अब क्वेसन नम्बर 32 GNSS stand for भनेको छ। GNSS को फुल फर्म सोधेको, यो त हामी सबैले जानिराखेको, सबैले पढिराखेको कुरा। ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भन्छ, भनेको चाहिँ के हो भने भयो त option A is correct answer. अब यो चाहिँ ग्लोबल नेभिगेसन पनि होइन, ग्लोबल नेपाल पनि होइन, नन अफ the above पनि होइन, ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भनेर छ होइन। ल अब अर्को question number 33, which of the following error occur due to the atmospheric condition in GPS survey भनेको छ। जस्तै चाहिँ एरर ड्यु टु सेटेलाइटबाट आउन सक्छ, एटमोस्फियरबाट आउन सक्छ, युजरबाट आउन सक्छ, इन्स्ट्रुमेन्टबाट आउन सक्छ भनेर हामीले अर्को बेसिसमा पनि क्लासिफाई गर्न सक्छौँ। यो चाहिँ GNSS सर्वेबाट आएको क्वेसनहरू भयो भने GPS survey भने GNSSबाट आयो। तलका मध्ये कुन चाहिँ एटमोस्फियरिक कन्डिसनबाट चाहिँ आउन सक्छ भनेको छ कि। एटमोस्फियरिक कन्डिसन भनेको चाहिँ जस्तै तपाईँहरूलाई मैले पढाउने बेलामा के भनेको थिएँ भन्दाखेरि जस्तै यहाँ अर्थमा हामीले यहाँ रिसिभर छ भने सेटेलाइटबाट अर्थसम्म आउँदाखेरि बिचमा एटमोस्फियर हुँदै आउनुपर्छ, यसमा एउटा चाहिँ माथिपट्टि आयोनोस्फियरको लेयर हुन्छ, यतापट्टि ट्रोपोस्फियरको लेयर हुन्छ भनेर पढाएको थियो होइन, बुकमा पनि त्यही छ होइन, आयोनोस्फियर ट्रोपोस्फियरको लेयर हुन्छ। अब यो आयोनोस्फियर र ट्रोपोस्फियरको कारणले गर्दाखेरि आउने एरर चाहिँ के होला, यसले के गर्छ भन्दाखेरि चाहिँ ल त यसरी सिधा आउनुपर्ने रेलाई के गरिदिन्छ भन्दाखेरि यसले चाहिँ यहाँ आएर जस्तो विभिन्न आयन पार्टिकलहरू हुन्छ, ग्यास पार्टिकल हुन्छ, त्यसले चाहिँ के भन्छ ढिलो गरिदिन्छ, डिले गरिदिन्छ अथवा ढिलो गर्छ होइन। अर्को एटमोस्फियरमा चाहिँ के हुन्छ, विभिन्न एयर वाटर ड्रपलेट्सहरू, एयर डस्टहरू हुन्छ, त्यसले पनि ढिलो गरिदिन्छ, डिस्टोर्ट गर्छ अथवा ढिलो गर्छ भन्नुको अर्थ यो भनेको के हो भन्दाखेरि चाहिँ यसले इररलाई चाहिँ प्रोपागेट गरिदिन्छ भनेको। त्यही भएर यसले के भन्छ त, अब हेर्नुहोस् त यहाँ भएको अप्सन हेरौँ त के के भनेको रहेछ। नेचुरल इरर भनेको छ, यसलाई पनि भन्न पाइएन हो। युजर इरर भनेको छ, अनि यो त सिग्नल मल्टिपाथ इरर भनेको त आएर चाहिँ के हुन्छ अर्कै पाथबाट ठोकेर आएको इररहरू लिन्छ। मल्टिपाथ इरर भयो भनेपछि प्रोपागेसन अफ इरर भनेको यो चाहिँ इररले के गर्छ, प्रोपागेट गर्ने काम गरिदिन्छ, थपिदिने काम गरिदिन्छ, बढाइदिने काम गरिदिन्छ। त्यही भएर के भन्नुपर्छ त, के भन्नु पर्यो भन्दाखेरि चाहिँ प्रोपागेसन एरर भनेर भन्नु पर्यो है त। डिले र डिस्टोर्ट गर्ने काम गर्छ यसले, ढिलो गर्ने काम र यसले चाहिँ के गर्ने भयो त रेलाई चाहिँ डिस्टोर्ट गर्ने काम गर्ने भएको भएर यो चाहिँ भन्न पाइयो है त। अरू क्वेसन नम्बर 34 कन्ट्रोल सर्वेबाट नै आएको क्वेसन तपाईँहरूलाई के भनेको रहेछ भन्दाखेरि चाहिँ back staff reading on the BM, हेर्नुहोस् है त, पहिलो क्वेसन पढौँ। Back staff reading BS reading on benchmark, बेन्चमार्कको height कति छ? 500 मिटर छ। रिडिङ कति रहेछ? 2.685 होइन। If the first side reading is कति भयो त? यति दियो भने reduce level of the point is भनेको रहेछ। जनरल क्वेसनले सोधेको रहेछ। ल हेर्नुहोस् त, जनरल फिगर बनायो भने हेर्नुहोस् है त, फिगर बनायो भने बुझ्न सजिलो होला। ल यहाँ बिचमा इन्स्ट्रुमेन्ट सेटअप गरेको रहेछ हो, यहाँ ब्याक साइड रिडिङ रहेछ। ल यहाँ ब्याक साइड रिडिङ छ, यो भनेको बिएम, बिएम भनेको नोन आरएल दिएको छ, 500 मिटर भनेर दिएको छ। यतापट्टि के गरेको रहेछ भन्दाखेरि फर्स्ट साइड रिडिङ परेको छ होइन। अब ल हेर्नुहोस् त, ब्याक साइड रिडिङ भनेको कति परेको रहेछ भन्दा बिएम त 500 मिटर, ब्याक साइड भनेको लाइन साइडले यसरी काट्ने त हो नि होइन, 2.685, 685 रहेछ। फर्स्ट साइड रिडिङ भनेको कति छ? यो चाहिँ बिएस भयो, बिएस भयो, यो चाहिँ के भयो त? एफएस भयो होइन। फर्स्ट साइड भनेको कति रहेछ भन्दाखेरि 1.345 रहेछ जनरल क्वेसनमा। भनेपछि अब हामीले डेल्टा एचको फर्मुला के भन्थ्यो जुन मेथड लगायो भने भन्दाखेरि बिएस माइनस एफएस हो कि होइन, एफएस त हो नि होइन र, भनेको कति हुने भयो त? यसरी घटाउँ, इक्जाममा अलिक चाँडै होला। 2.685 माइनस कति हुने भयो त? 1.345 कति आउँछ? 5 5 घटा 0, 4 भयो, 3 भयो, अनि कति भयो त? 1 भयो। भनेपछि पोजिटिभ आयो भनेपछि जोड्नु पर्यो, 500मा के गर्नु पर्यो त? यसलाई ल्याएर जोड्नु पर्यो। भनेपछि 501 पोइन्ट कति हुने भयो त? अब 501.340 भयो कि भएन? यो प्लस 500 गर्ने त हो नि होइन र, यसमा 500 जोड्दाखेरि कति हुन्छ? आरएलमा जोड्नु पर्यो भनेपछि 501.340 अप्सन कतिमा छ? सीमा रहेछ। भनेपछि यसरी चाहिँ निकाल्नु पर्यो। भनेको यसको करेक्ट एन्सर के हुने रहेछ भन्दाखेरि option C is correct answer, 501.340। यसरी जनरल क्वेसन थियो, यसको चाहिँ जनरल कन्सेप्टबाट यसरी हामीले एन्सर निकाल्न सक्यौँ है त। लेभलिङको सिम्पल क्वेसन थियो 34 को option C is correct answer. 35मा के भनेको छ भन्दाखेरि according to the triangulation instruction book, triangulation instruction book भनेको कुन चाहिँ होला? ट्रायङ्गुलेसन ब्लू बुक भनेको के, ट्रायङ्गुलेसन ब्लू बुकबाट which of the following theodolite is suitable for establishing third order control point भन्यो है। तेस्रो दर्जा कन्ट्रोल पोइन्ट स्थापना गर्नको लागि चाहिँ कुन चाहिँ थियोडोलाइट बेस्ट हुन्छ, सुइटेबल हुन्छ भनेको छ। तर के अनुसार हामीले भनेर भएन, ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुक अनुसार भनेको छ। अब तपाईँहरूलाई त ट्रायङ्गुलेसन ब्लू बुकमा एउटा चाहिँ टेबल दिएको छ कुन चाहिँ बेस्ट हुन्छ भनेर, जसमा तपाईँले अब्जर्भेसनमा देखेको छ, त्यसलाई चाहिँ मैले टेबलमा चाहिँ राख्दैछु किताबमा, त्यही कुरालाई चाहिँ हेर्नु पऱ्यो है त। बुकको जस्तै 259मा हेऱ्यो भने त कुनको लागि कुन बेस्ट हुन्छ भनेर यसमा दिएको छ। हेर्नु त, ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुक अनुसार यो टेबल बनाएर राख्दैछु मैले तपाईँले, स्पेसिफिकेसन टेबल फर ट्रायङ्गुलेसन भनेर। ल हेर्नु त, थियोडोलाइटमा चोइस अफ थियोडोलाइट भनेर दिएको छ, कुन थियोडोलाइट कति बेला युज गर्ने भनेर दिएको छ। जस्तै तपाईँले एकदम हायर अर्डर वर्कको लागि छ, धेरै शुद्धको लागि चाहिएको छ भने चाहिँ के गर्ने त, जस्तै बेसिक फर्स्ट अर्डर, फर्स्ट अर्डरको लागि छ भने वाइल T3 use गर्ने भनेको छ होइन। एक्चुअली ब्लू बुक पनि हेर्नु होला, ब्लू बुकको नै मैले यहाँ ल्याएर राखेको हो। तिनवटाको लागि T3 भनेको सबैभन्दा शुद्ध युज गर्ने भनेको छ। अनि थर्ड अर्डरको लागि छ भने T3 भयो त झनै राम्रो, तर हामीले के पनि युज गर्न पाउँछौँ त, T2 use गर्न पाउँछौँ। फोर्थको लागि छ भने यो दुईवटा त यसै पनि बेटर छँदैछ, तर कुन युज गर्छौँ हामीले जनरली T16। भनेपछि थर्ड अर्डरको लागि मात्रै युज गर्ने भनेको त कुन चाहिँ रहेछ त? ल हेर्नु त, यहाँनिर थर्ड अर्डरको लागि हाम्रो थर्ड अर्डर भनेको छ भने थर्ड अर्डरको लागि नै युज गर्ने भनेको त कुन रहेछ त, T2 रहेछ हो। T3 त हामीले यसमा पनि, यसमा तिनवटामा हायर अर्डरमा युज गर्छौँ। थर्ड अर्डर भन्यो भने के गर्नु पर्यो त, जस्तो तपाईँलाई first second basic first, first र सेकेन्ड भनेको भए चाहिँ T3 लगाउन पाइन्थ्यो यो चाहिँ हो, किन तिनटैमा T3 use गर्छौँ। तर हामीले यदि थर्ड अर्डर छ भने कुन भनेको छ, T3 त हामीले धेरै शुद्ध उपलब्ध छ भने युज गर्ने, तर जनरल केसमा कुन युज गर्छौँ, T2 use गर्छौँ। यदि तपाईँले दुइटै आएर बोथ आएको भए बोथ लगाउनु पर्थ्यो, बोथ भन्ने अप्सन छ कि छैन अहिले हेरौँ ल, बोथ छैन भने के लगाउनु पर्छ, T2 लगाउनु पऱ्यो। यसमा पनि तपाईँले तिनटै आएर अल आयो भने अल लगाउने, होइन भने के लगाउनु पर्छ, T16 लगाउनु पर्छ। त्यसरी नै के गर्नु पर्यो त, यसमा बोथ छैन भने के लगाउनु पर्छ, वाइल T2 लगाउनु पर्यो। हुन्छ त के रहेछ अब बोथ भन्ने छ T16 T2 T3 छैन होइन, छैन भनेपछि के लगाउनु पर्यो त, T2 मात्रै के गर्नु पर्यो त, वाइल T2 भनेर यसरी लगाउनु पर्यो है त। ल सबैभन्दा शुद्ध भनेको T3 चाहिँ भयो। यसरी चाहिँ हेर्नु पर्यो। ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुक भनेपछि अरू हेर्न पाइएन। क्वेसन नम्बर 36 मा what is the value of sine 0 degree plus cos 0 degree भने जनरल म्याथमेटिक्सको कुरा यो पनि। साइन 0 भनेको कति हो त, साइन 0 भनेको 0 हुन्छ, कस 0 भनेको कति हुन्छ, साइन 0 भनेको 0 हुन्छ भ्यालु, कस 0 भनेको कति हुन्छ, 1 हुन्छ। 0 प्लस 1 इक्वल कति भयो त, 1 भयो नि हैन। भनेपछि कति रहेछ, Option D is correct answer. General mathematics कुरा तपाईँहरूले चाहिँ फर्मुला मात्रै जान्यो भने, के अरे सरी भ्यालु मात्रै जान्यो भने पुगिहाल्छ हैन। अहिले चाहिँ यो म्याथमेटिक्स कुराहरू पनि किताबमा छँदैछ, त्यो टेबलबाट हेर्दा पनि भइहाल्छ। क्वेसन नम्बर 37 अर्को चाहिँ के भन्छ 37 ले भन्दा amount of the information to be represent on the map depends on भनेको छ। नक्सामा के के कुराहरू राख्ने त अब भन्ने कुरा रिप्रेजेन्ट गर्ने त कुन कुन इन्फर्मेसन राख्ने त, घर मात्रै राख्ने कि घर र बाटो दुवै राख्ने कि खोला पनि राख्ने कि 2D information मात्रै राख्ने कि 3D पनि राख्ने कि भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भनेको छ, स्केलमा डिपेन्ड गर्छ नि। लार्जर स्केल भयो भने धेरै डिटेल राख्नु पर्यो, स्मल स्केल भयो भने थोरै डिटेल राख्नु पर्यो हो। प्रोजेक्सन यसमा पनि डिपेन्ड गर्छ हो डिटेलहरू। अनि अर्को कन्भेन्सनल साइनहरू के के छ हामीले कन्भेन्सनल साइनहरू यसमा पनि दुईटामा डिपेन्ड गर्छ भनेपछि त बोध छैन भनेपछि के नै लगाउनु पर्यो त, अब अल नै लगाउनु पर्यो। सबै कुराहरूमा के गर्ने भयो त डिपेन्ड गर्छ हैन। अब अर्को क्वेसन नम्बर 38 भनेपछि 37 को करेक्ट एन्सर अप्सन डी भयो। 38 मा which of the following हैन त क्वेसनले के भनेको छ, which of the following is the reason for negative error in chaining भनेको छ। चेनिङ गर्दाखेरि जस्तो तपाईँले चेन सर्भेमा रेन्जिङ, चेनिङ र अफसेटिङ भनेर पढ्नुभयो हैन, हो त्यही कुरा छ। कस्तो अवस्थामा नेगेटिभ इरर आउँछ भनेको छ, अब कुन कुन अवस्थामा कस्तो इरर आउँछ भनेर हामीले चाहिँ किताबमा पनि छ, ल हेर्नुहोस् त पहिला यसमा पनि हेरौँ अनि अरू कन्डिसनहरू जाउँला, पहिला अप्सनमा हेरौँ है त। स्याग इन चेन भनेको छ, चेन चाहिँ के भयो अरे भन्दाखेरि स्याग भनेको चाहिँ ल पहिला कन्डिसन मात्रै बुझौँ यहाँनिर। जस्तै यसरी चेन झोलियो अरे, स्याग भनेको त्यही त हो नि, ए र बीमा चाहिँ तन्काउनु पर्ने, यसरी स्याग भयो भने के हुन्छ एउटा कन्डिसन है त। अर्को chain not being straight भन्छ, हुनुपर्ने यसरी सिधा हुनुपर्ने थियो, अब चाहिँ स्ट्रेट भएन भन्नुको अर्थ के भयो त, यसमा पनि सेम केस आयो नि होइन र, यस्तो चाहिँ सिधा भएन बाङ्गो भयो अरे, यस्तो केस आयो। अर्को भनेको चाहिँ स्ट्रेट भएन भन्छ होइन। अर्को राइज इन टेम्परेचर भन्छ र अनि अर्को chain getting out of the line due to wrong ranging भन्छ। अब अर्को भनेको यही कन्डिसन भनेको चाहिँ एबाट बीमा चाहिँ यसरी हेर्नुपर्ने थियो, एबाट बीमा हेर्नुपर्ने, रङ रेन्जिङ भयो भन्नुको अर्थ यसरी हेर्नुपर्ने, यसरी हेऱ्यो भनेको त हो नि होइन र। भनेपछि ल हेर्नुहोस् है त, यो कन्डिसनमा के के हुन्छ भनेर पहिला बुझौँ। जस्तै स्याग इन चेन भन्यो भने के हुन्छ, यो स्याग आउनुको भनेको त के हुन्छ, वास्तविक भन्दा के हुने भयो त, यसरी चाहिँ मेजर भ्यालु के आउने भयो त, स्याग भयो भने के हुन्छ मेजर भ्यालु भनेर दिएको छ। जस्तै स्याग भएको छ भने मेजर भ्यालु जहिले पनि के हुन्छ बढी हुन्छ, टेप छोटो हुन्छ, टेप छोटो भयो भने के हुन्छ मेजर भ्यालु बढी आउँछ, major value minus true value भने के आउने भयो त पोजिटिभ आउने भयो, मेजर भ्यालु बढी आउने भन्नको अर्थ हो। अब यसमा अर्को सेकेन्डमा के भनेको छ भन्दाखेरि चाहिँ ल त सेकेन्डमा के हुन्छ चेन not being straight भन्छ, सिधा भएन भन्नुको अर्थ के हुन्छ बाङ्गे गयो भन्नुको अर्थ पनि के भयो त फेरि यसमा पनि मेजर भ्यालु बढी नै आउँछ, मेजर भ्यालु बढी आयो भने इरर के हुन्छ पोजिटिभ हुन्छ, तर हामीलाई नेगेटिभ भनेको छ है। अर्को चाहिँ chain getting out of the line due to wrong ranging भनेको छ, दुवै भनेको एउटै केस बन्छ, यसमा पनि के हुन्छ पोजिटिभ आउँछ। तर टेम्परेचर राइज भयो भने यहाँ चाहिँ टेप छोटो भयो भनिरहेको थियौँ अहिलेसम्म हामीले होइन, टेम्परेचर राइज भयो भने के हुन्छ, यदि टेम्परेचर घट्यो भने चाहिँ कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ। टेम्परेचर राइज भयो भने त हुनुपर्ने भन्दा लामो हुने हो कि होइन, टेप लामो भयो भन्नुको अर्थ के हुन्छ मेजर भ्यालु के हुन्छ त यसमा चाहिँ टेप लामो भयो भन्नुको अर्थ मेजर भ्यालु के हुन्छ त कम आउँछ, मेजर भ्यालु कम आउँछ, ट्रु भ्यालु बढी हुन्छ। भनेपछि measure value minus true value गर्दाखेरि के हुने भयो त बल्ल नेगेटिभ आउँछ क्या। अरू सबै केसमा टेप चाहिँ छोटो भयो जस्तो हुन्छ, यसमा के हुन्छ लामो हुन्छ, लामो भयो भने के हुन्छ त मेजर भ्यालु के आउँछ त कम आउँछ, कम आयो भने के हुने भयो त इरर चाहिँ नेगेटिभ हुने भयो। यसरी छ। तपाईँले यहाँ यसरी कन्फ्युजन लाग्न सक्छ, एकचोटि सर र तपाईँले किताबमा हेर्नु होला कुन कन्डिसनमा के के हुन्छ भनेर दिएको छ। यसको चाहिँ करेक्ट एन्सर भनेको के हुने भयो भन्दाखेरि चाहिँ के हुने भयो त option C is correct answer, rise in temperature भनेको छ। जस्तै तपाईँले चाहिँ किताबमा चेन सर्भेमा छ हेर्नुहोस् है त, चेन सर्भेमा छ, चेन सर्भेमा अझै अगाडि होला। ल प्लेन टेबल भनेपछि कुन कुन कन्डिसन के के हुन्छ भनेर यहाँ लिस्ट आउट गरेको छ। एकचोटि तपाईँले यसमा गएर ल्याउनुहोस् है त, अब्स्ट्याकल इन चेन सर्भे भनेर यसमा टेबल दिएको छ, यसमा गएर तपाईँहरूले कुन कुन कन्डिसन के के हुन्छ भनेर दिएको छ, त्यसमा तपाईँले एकचोटि हेर्नु एररमा छ, सरी एररमा छ, एररमा चाहिँ दिएको छ, एररमा गएर चाहिँ एकचोटि एररमा चाहिँ दिएको छ के के हुन्छ भनेर दिएको छ। त्यसमा गएर एकचोटि तपाईँले यहाँ यसरी चाहिँ यसरी दिएको छ, कस्तो कन्डिसनमा स्याग भयो भने के हुने, स्लोप भयो भने के हुने भनेर यसरी टेबलमा दिएको छ। यसलाई चाहिँ तपाईँहरूले एकचोटि हेर्नु होला है त। ल, कन्फ्युजन भयो भने सर एकचोटि त्यसमा गएर हेर्नु होला। अब अर्को चाहिँ क्वेसन नम्बर 39 मा, क्वेसन नम्बर 39 मा के भनेको छ भन्दाखेरि चाहिँ which of the following is the best, sorry which of the following is the least count of 3 mm 3 meter solid staff, staff है, स्टाफ होला, स्टाफ होइन, स्टाफ चाहिँ हो 4 मिटर फोल्डिङ स्टाफ भन्छ। 3 मिटरको सोलिड स्टाफ र 4 मिटरको फोल्डिङ स्टाफमा एउटा मात्रै भनेको छैन, दुईटा भनेको छ। लिस्ट काउन्ट कति हुन्छ भनेको छ। लिस्ट काउन्ट भनेको चाहिँ के भन्छ, लिस्ट भनेको सबैभन्दा थोरै। यसरी स्टाफ छ भने यो स्टाफमा तपाईँ जस्तै यसमा ग्रेजुएसन गर्ने बेला यसरी ग्रेजुएसन गरेको हुन्छ नि होइन र। लिस्ट भनेको थोरै, काउन्ट भनेको सबैभन्दा थोरै कति गर्न सकिन्छ त भनेर सोधेको छ। तपाईँले फोल्डेबल स्टाफ युज गर्नुभयो कि भएन, सोलिड स्टाफमा एउटा मात्रै पार्ट हुन्छ, फोल्डेबलमा दुईटा हुन्छ होइन। भनेपछि यसको सबैभन्दा थोरै लिस्ट काउन्ट कति हुन्छ भनेर सोधेको थियो। यसो मैले तपाईँहरूलाई लेबलिङ पढ्ने बेलामा टाइप्स अफ स्टाफ भनेर त्यसमा दिएको छ, विभिन्न स्टाफको टाइपहरू दिएको छ, त्यसमा पनि अप्सन एन्सरहरू छ। भनेको चाहिँ यसको चाहिँ मिनिमम कति हुन्छ भनेको चाहिँ 39 को चाहिँ कति हुन्छ, अप्सन बी भनेको चाहिँ 5 mm हुन्छ। 1 सेन्टिमिटर जस्तो तपाईँहरूले चाहिँ पढ्ने बेला यसरी पढ्नुभयो होला नि होइन, सेतो रातो सेतो रातो गर्दै अल्टरनेट गरेर हुन्छ, सधैँ सेतो कालो गर्दै हुन्छ होइन। सेतो भनेको 5 mm, अर्को फेरि अर्को भनेको 5 mm, यसरी चाहिँ दुईवटा दिएको हुन्छ नि होइन र। सेतो भनेको 5 mm, फेरि कालो भनेको 5 mm, यसरी अल्टरनेट गर्नुहुन्छ नि यसरी होइन। 5 mm 5 mm भनेको चाहिँ मिनिमम कति हुन्छ, 5 mm सम्म पढ्न सकिन्छ भनेको 39 को option B is correct answer. ल अब 40 मा which instrument is commonly use for measuring the horizontal distance in plane surveying भन्छ। प्लेन सर्भेइङमा होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट गर्न युज गर्ने इन्स्ट्रुमेन्ट कुन हो भनेको छ। थियोडोलाइट डिस्टेन्स होइन, यसले एङ्गल मेजरमेन्ट गर्छ। Dumpy level vertical distance measurement गर्छ, होरिजेन्टल होइन। रेन्जिङ रड सिग्नलिङमा युज गरिन्छ, मेजरमेन्टमा होइन। भनेपछि के भन्नु पर्यो, जनरल क्वेसन नै छ, यसमा के हुन्छ, चेन चाहिँ युज गरिन्छ भन्नु पर्यो होइन। Prism square work on the same principle as that of भनेको छ। प्रिज्म स्क्वायरले चाहिँ के को प्रिन्सिपलमा आधारित हुन्छ भनेको छ। साइड स्क्वायर भन्नेमा होइन, optical square, open cross staff र क्रस स्टाफ भनेको छ। यो भनेको चाहिँ प्रिज्म स्क्वायर चाहिँ के को प्रिन्सिपलमा आधारित हुन्छ भन्दाखेरि चाहिँ अब दुइटैले के हुन्छ 90 डिग्री बनाउने भनेको, जस्तै यसमा प्रिज्मले पनि रिफ्लेक्ट गर्ने हो, दुइटैले चाहिँ 90 डिग्री बनाउने भनेको अप्टिकल स्क्वायरले हो कि। दुवैले चाहिँ 90 डिग्री बनाएर जस्तै यसरी हामीले यहाँ बसेर हेर्नुपर्ने छ भने के गर्छ, यसले चाहिँ यसरी यतापट्टि अब्जेक्ट यतापट्टि छ भने यसरी पर्पेन्डिकुलर हुने गरी के गर्छ, अब्जेक्ट यसरी लिन्छ अनि के गर्छ त अब्जर्भेसन गर्छ। त्यही भएर के भन्नु पर्यो त अप्टिकल स्क्वायरको प्रिन्सिपलमा मात्रै के हुन्छ त दुइटै चाहिँ के हुन्छ सेम प्रिन्सिपलमा हुन्छ भन्नु पर्यो है त। क्रस स्टाफ र ओपन क्रस स्टाफ र क्रस स्टाफ चाहिँ होइन, क्रस स्टाफ पनि डिफ्रेन्ट एङ्गलहरू बनाउँछ, तर अप्टिकल स्क्वायर र प्रिज्म स्क्वायर दुवैले 90 डिग्री बनाउँछ। त्यही भएर प्रिन्सिपल के भन्नु पर्यो अप्टिकल स्क्वायरसँग भनेर भन्नु पर्यो है त। 42 मा के भन्छ भन्दाखेरि मेन प्रिन्सिपल अफ सर्भेइङ भन्छ, मुख्य प्रिन्सिपल। सर्भेको प्रिन्सिपल त 5वटा प्रिन्सिपलहरू छ, त्यो मध्ये पनि मुख्य प्रिन्सिपल भनेको के हो भन्दाखेरि चाहिँ पार्ट टु the whole हो त, पार्ट टु the whole होइन, पार्ट टु होल होइन, क्यान्सल गर्नु पर्यो। कन्सिस्टेन्सी प्रिन्सिपल हो तर मेन होइन, इन्डिपेन्डेन्ट चेक पनि हो, तर मेन प्रिन्सिपल भनेर कुन लगाउनु पर्छ भन्दाखेरि चाहिँ जहिले पनि सुरुमा हामीले पढ्ने प्रिन्सिपल भनेको फर्स्ट प्रिन्सिपल चाहिँ working from whole to part भन्छ। होल टु पार्ट नै के हो त मेन प्रिन्सिपल हो भनेको छ है। तर प्रिन्सिपल चाहिँ 5वटै हो, त्यो मध्ये पनि मेन प्रिन्सिपल भनेको के हो त working from whole to part चाहिँ हो है त। अप्सन बी इङ्ग्लिस राइटर किताबबाट कुनैबाट आएको क्वेसन हो यो चाहिँ एकचोटि हेर्नु होला है त। एमसिक्यूको मेरो सेटहरूमा पनि किताबको सेटमा पनि छ, इङ्ग्लिस राइटरबाट रिफरेन्स लिएको थिएँ मैले त्यसमा पनि। क्वेसन नम्बर 43 के भन्छ भन्दाखेरि how many degree of longitude does each zone cover in MUTM भन्छ। एमयुटिएममा लङ्गिच्युडनल जोन कति हुन्छ भनेको चाहिँ जस्तै चाहिँ हामीले यो चाहिँ एमयुटिएमको चाहिँ मैले तपाईँले युट्युबमा भिडियो पनि बनाइराखेको छु। जस्तै एमयुटिएममा के गर्छ भन्दाखेरि यसरी डिफ्रेन्ट यसरी जोनहरू डिभाइड गर्ने बेलामा लङ्गिच्युडनल जोन हुन्छ होइन, अर्को ल्याटिच्युडको बेल्ट हुन्छ भनेको छ भने यो जोनहरू कतिको हुन्छ भनेको छ। यो चाहिँ युटिएममा 6 डिग्री थियो, एमयुटिएममा कति हुन्छ त यसलाई अझै घटाएर कति बनाएको त, यो चाहिँ यसरी घटाएर कति बनाएको त 3 डिग्री बनाएको, अझै शुद्धता बढाउनको लागि भनेर हामीले पढेका थियौँ। तपाईँले एकचोटि चाहिँ युट्युबमा गएर भिडियो पनि हेर्नु होला। यहाँ तपाईँले 1.5 मा छुट्टै प्लेलिस्टमा पनि छ, 1.5 भनेर एमयुटिएम र युटिएमको बारेमा डिटेलमा छ, त्यसमा गएर हेर्नु होला। करेक्ट एन्सर के हुन्छ त 3 डिग्री भनेर 43 को करेक्ट एन्सर भनेको option B is correct answer भनेको 3 डिग्री चाहिँ हुने भयो है त। अब अर्को, according to the Malpot act 2034 2034 अनुसार चेयरम्यान अफ ल्यान्ड रजिस्ट्रेसन कमिटी को हुन्छ भनेको छ। जग्गा दर्ता कमिटीको चाहिँ चेयरम्यान को हुन्छ भनेको छ। तपाईँलाई मालपोत ऐनले जग्गा दर्ता सम्बन्धी व्यवस्था मात्रै पढ्नुपर्छ भनेको थियो नि हामीले, हो जग्गा दर्ता सम्बन्धी व्यवस्था मात्रै पढ्नुपर्छ, तर त्यसको पनि अब चाहिँ जग्गा दर्ताको चाहिँ अध्यक्ष को हुन्छ भनेको छ। को हुँदो रहेछ ल हेर्नु त। जस्तै मालपोत ऐनको चाहिँ अध्यक्ष को हुन्छ भनेको छ, किताबको 100 कतिमा रहेछ ल हेर्नु त, 156 पेजमा रहेछ। जग्गा दर्ता समितिको एनमा चाहिँ समिति गठन गर्ने मात्रै भनेको छ। यसलाई अझ डिटेलमा चाहिँ नियमावलीले भन्छ। नियमावलीले के भन्छ भन्दाखेरि चाहिँ हेर्नु त, जग्गा दर्ता समिति गठन भनेर भन्छ। नियम 4 खमा एनले चाहिँ समिति दिएको छ, खले चाहिँ को को हुने भन्दाखेरि चाहिँ मालपोत प्रमुख मालपोत अधिकृत के हुने त, यी अध्यक्ष हुने भनेको छ। यसैबाट आएको छ है। मैले तपाईँले किताबको देखेँ, किताबको चाहिँ पेज नम्बर 157 मा चाहिँ दिएको छ, एकचोटि हेर्नु होला है त। भनेपछि को हुनु पर्यो त यसमा चाहिँ 44 को के भन्नु पर्यो भन्दाखेरि अप्सन सी भनेको चिफ मालपोत अफिसर भनेर प्रमुख मालपोत अधिकृत के हुने भयो त अध्यक्ष हुन्छ, चेयरम्यान भनेको अध्यक्ष भने है त। त्यसबाट आएको question. Who update the cadastral map भन्छ। कित्ता नापी नक्सा कसले अपडेट गर्ने भनेको छ। जस्तै कित्ता नापी नक्सा यो जग्गा नाप्दा नियमावलीबाट आएको क्वेसन, हामीले नियमावलीको भिडियोमा नि पढेका थियो। जस्तै कित्ता नापी नक्सा भन्दा बाहेकको नक्साहरू विभागले गर्ने भनेको थियो होइन। जस्तै कित्ता नापी नक्सा कसले गर्ने भन्दाखेरि चाहिँ सम्बन्धित नापी कार्यालयले गर्ने भनेर पढेको थियौँ। क्वेसन नम्बर 45 को ए, तपाईँले चाहिँ जग्गा नाप्दा नियमावलीबाट सोधेको क्वेसन है त। यो पनि किताबमा पनि छ, म फेरि त्यतापट्टि गइनँ, भिडियोमा पनि छ, दुवैमा चाहिँ हेर्नु होला है त। अब 46 मा नेलिसको फुल फर्म के हो भनेको छ। नेलिस स्ट्यान्ड फर, नेलिसको फुल फर्म त हामी सबैले पढिरहेको, न्यू ल इन्फर्मेसन सिस्टम होइन, नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम हो, अरू चाहिँ होइन होइन। भनेपछि 46 को option B is correct answer भन्नु पऱ्यो होइन। 46 के हो त option B is correct answer भनेर भन्नु पऱ्यो होइन। ल अब 47 मा which type of the survey relies on the measurement of deed भन्छ। कुन टाइप्स अफ सर्भे चाहिँ डिड भनेको लिखत भनेको हो कि होइन, लिखतको आधारमा चाहिँ के हुन्छ त मेजरमेन्ट गरिन्छ भनेको छ। हाम्रो लिखतको आधारमा गर्ने भनेको हाम्रो जग्गा दर्ता प्रणाली भनेको कुन भन्थ्यो हामीले, इम्प्रुभ did registration system भनेको हो कि होइन, डिडमा आधारित छ नि होइन र, टाइटलमा गएको छैन। जियोडेटिक सर्भे भनेको हामीले कन्ट्रोल सर्भे यो चाहिँ के को लागि गर्ने हो त हायर अर्डर कन्ट्रोल पोइन्टको लागि गर्छौँ। हाइड्रोग्राफी सर्भे चाहिँ के को लागि गर्छौँ त वाटर रिलेटेड फिचरहरूको लागि गर्छौँ। टोपोग्राफिकल सर्भे चाहिँ हामीले ग्राउन्डको टोपोग्राफी अथवा चाहिँ 3D को लागि गर्छौँ भने, तर डिडको लागि लिखतको आधारमा गर्ने भनेको कुन चाहिँ भन्दाखेरि कित्ता नापी हो कि होइन, इम्प्रुभ did registration system भनेर पनि पढेको नि होइन र। क्यास्टल सर्भेको लागि गर्छौँ त गर्छौँ भनेपछि 47 को करेक्ट आन्सर के भयो त अप्सन बी हुने भयो। What are the central meridian of Nepal of cadastral mapping भनेको छ। क्याडेस्ट्रल म्यापिङको लागि चाहिँ लिएको सेन्ट्रल मेरिडियन कति हुन्छ भनेको थियो। अघि हामीले फेरि यो चाहिँ एमइटिएमबाट चाहिँ हामीले तिनवटा जोन पर्छ, त्यो मध्ये चाहिँ एउटाको चाहिँ जोन 44 को चाहिँ 81, जोन 44.5 को 84 र जोन 45 को त 87 गरेर तिनवटा सेन्ट्रल मेरिडियन पर्छ। यसमा डिस्टोर्सन कति हुन्छ, सेन्ट्रल मेरिडियनमा कति, अनि अर्को चाहिँ तपाईँहरूलाई फेरि जोनको एजमा कति, स्ट्यान्डर्ड मेरिडियनमा कति भनेर डिटेलमा भिडियो छ, त्यसमा गएर एकचोटि हेर्नु होला। मैले सर तिनवटा मात्रै भनिदिएँ। अप्सन के हुने त अप्सन ए is के हुन्छ करेक्ट आन्सर हुने भयो। ल यो चाहिँ कति भयो त 48 को option A is correct answer. Which seat lies on the south of the यो भनेको छ। अब मैले तपाईँले सिट नम्बरिङको फेरि अब तपाईँले त्यतिर डिटेलमा छ एकचोटि त्यता पनि हेर्नु होला, तर कुन चाहिँ साउथमा पर्छ भनेको छ। मैले सर ओभरभ्यू गरिदिएँ। जस्तै 101 0079 भनेपछि अन्तिममा चारवटा अङ्क छ भन्नुको अर्थ कतिको स्केल भयो त, पहिले स्केल हेर्नु पऱ्यो होइन। स्केल भनेको कतिको भयो त यो चाहिँ 1:500 को भयो भन्नुको अर्थ, सरी 2500 को भयो भन्नुको अर्थ के भयो भन्दाखेरि हेर्नु त यहाँनिर 101 भनेको ग्रिड सिट भयो, 1:1 लाखको भयो। ग्रिड सिटलाई 1600 टुक्रा पाऱ्यो भनेको 40 × 40 गर्दाखेरि चाहिँ 40 × 40 गर्दाखेरि 1600 टुक्रा परेको हो कि होइन। भनेपछि यो चार अङ्क आएको त्यसरी चाहिँ हो। भनेपछि 2500 स्केल रहेछ। 2500 स्केलमा कति भयो कति भन्छ, मैले 40 बाई 40 भनेको हो कि होइन। अब यदि तपाईँले पूर्व र पश्चिम छ भने 40ले भाग जाने र 0 से साउने र 1 से साउने हेर्नु पऱ्यो, 0 र 1 हेर्नु पऱ्यो भनेको थिएँ। समराइज गरेँ अलिकति चाँडै, तपाईँले डिटेलमा छ भने भिडियो एकचोटि उतापट्टि हेर्नु होला है त। यदि उत्तर र दक्षिणको लागि भन्यो भने के हो त फर्स्ट लाइन र लास्ट लाइन हेर्ने भनेको छ। यसमा चाहिँ के भन्छ साउथ भनेको चाहिँ भनेपछि लास्ट लाइन हेर्नु पऱ्यो। अब यसमा चाहिँ लास्ट लाइन भनेको त 1600 भनेपछि 40 घटाउने त हो नि होइन र, 1561बाट 1600सम्म हुँदो रहेछ। यो बिचमा पऱ्यो 79 भनेको पऱ्यो त परेन। परेन भनेपछि के गर्नु पर्यो भन्दाखेरि जस्ट के गरिदियो भयो त, जतिले यो चाहिँ भाग गरेपछि त्यति जोड्ने भनेपछि प्लस के गर्नु पर्यो, 40 गर्नु पर्यो। 40 गर्दाखेरि चाहिँ कति हुन्छ, अब यो चेन्ज भएन, यो चाहिँ लास्ट लाइनमा परेन भनेपछि यो अगाडिको ग्रिड सिट चेन्ज हुँदैन, मात्रै पछाडिको चेन्ज हुन्छ। यो भने कति हुन्छ त, अब कति हुन्छ होला 40 जोड्यो भने भन्दाखेरि चाहिँ त 9 हुने भयो, 0 1 1 9 भनेपछि 120 हुन्थ्यो होला 80मा, 119 भयो, यो अगाडिको चेन्ज हुन्छ हुँदैन भनेपछि के हुने भयो त 49 को option A is correct answer. अलि डिटेलमा छ भने उतापट्टि मैले डिटेलमा भनिदिएको छु, त्यता गएर हेर्नु होला, जस्ट मैले यसमा समराइज मात्रै गरिदिएँ है त। Question number 50, which one of the following agency responsible for establishing three dimensional control point for the multipurpose cadastre भनेको छ। कित्ता नापी, मल्टिपर्पज कित्ता नापी गर्नु पर्यो भने चाहिँ कुन चाहिँ एजेन्सी चाहिँ रेस्पोन्सिबल हुन्छ भनेको छ कन्ट्रोल पोइन्ट स्थापना गर्नको लागि। यो तपाईँलाई अब यो चाहिँ निर्देशिका 2081बाट सोधेको क्वेसन, यसमा चाहिँ तपाईँहरूलाई राखेको छ। जस्तै ल त तपाईँहरूलाई मैले किताबमै फेरि लिएर गएँ, मैले तपाईँहरूलाई निर्देशिकाको भिडियोमा पनि भनेको छु, तर तपाईँले जुनमा हेर्दा पनि हुन्छ, किताबमा पनि छ, भिडियोमा झन् डिटेलली एक्सप्लेन गरेको छ होइन, हेर्छ है त। निर्देशिका 2081बाट सोधेको क्वेसन पेज नम्बर कतिमा छ भन्दाखेरि चाहिँ ल त नियन्त्रण बिन्दु स्थापना भनेर पेज नम्बर 131मा छ। नियन्त्रण बिन्दु स्थापनामा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हेर्नु त कित्ता नापी महाशाखा तथा खगोलले गर्ने भनेको छ जनरलको केसको लागि है त। यदि पुगेन भने के कुन मेथड युज गर्ने, क्लोज लिङ्क ट्राभर्स गर्ने भनेको छ। कित्ता नापी महाशाखाले उपलब्ध गराउने ग्राफिकलको लागि भनेको छ। एसओपीको अनुसूची 2 अनुसार गर्ने मापदण्डको केसमा भनेको छ। ल हेर्नुहोस् यहाँनिर छ, विभागले बहुउद्देश्य कित्ता नापी गर्ने भन्ने तोकिएको क्षेत्रमा सबै नियन्त्रण बिन्दुहरूको उचाइ समेत उपलब्ध गराउने जिम्मेवारी खगोल तथा भूमापन महाशाखाको हुनेछ भनेर दिएको छ क्या। तपाईँले चाहिँ विभाग अन्तर्गत नै हो हुन त, तर महाशाखा नै कुन महाशाखा भनेर अप्सनमा दिएको छ भने यदि तपाईँलाई चाहिँ महाशाखाहरू दिएको छैन भने चाहिँ नापी विभाग भन्नु पर्यो, महाशाखा नै तोकेर दिएको छ भने के भन्नु पर्यो, खगोल तथा भूमापन महाशाखाको हुनेछ भनेको छ। यहाँ बहुउद्देश्य कित्ता नापी नै भनेको छ, त्यही भएर के भन्नु पर्यो, खगोल तथा भूमापन महाशाखा भनेर। अब क्वेसनमा हेरौँ है त, यसरी छ कि छैन ल त। यसमा पनि के रहेछ भन्दाखेरि ल त क्याडास्ट्रल सर्भे डिभिजन भनेपछि महाशाखामा गएछ, survey office, geodetic survey division, local government भनेको छ, कुन भन्नु पर्यो, खगोल तथा भूमापन महाशाखा भनेको कुन भन्नु पर्यो त, जियोडेटिक सर्भे डिभिजन भनेर तपाईँले डिजिटल एसओपी सरी निर्देशिका जग्गा नापजाँच तथा दर्ता सम्बन्धी निर्देशिका 2081बाट सोधेको क्वेसन नियन्त्रण बिन्दु स्थापना भन्नेबाट सोधेको थियो। यो क्वेसन तपाईँहरूले हेर्नु पर्यो है त। ल यसरी तपाईँहरूले चाहिँ जनरल एम सेवा सम्बन्धी सोधेको क्वेसनमा चाहिँ प्रोभाबल क्वेसन एन्सरहरू के के हुन्छ भनेर सम्भाव्य एन्सरहरू चाहिँ यो थियो भने अब अर्को मैले तपाईँहरूलाई चाहिँ अब यसको पनि एन्सरहरू अलमोस्ट सबै एन्सरहरू चाहिँ किताबमै छ, तर एन्सर के केमा छ भनेर चाहिँ मैले तपाईँहरूलाई कुन कुन कति कति पेज नम्बरमा छ, कति कुन कुन ठाउँमा गएर हेर्ने एन्सरहरू भनेर चाहिँ म त्यसमा सर एकचोटि रिटर्नको लागि रिटर्नको क्वेसनमा पनि कुन कुनमा चाहिँ तपाईँहरूलाई किताबमै छ अलमोस्ट एन्सरहरू कुन कुन ठाउँमा छ भनेर मैले तपाईँहरूलाई एन्सरहरू सर यसमा पनि भनिदिएँ है त। लेखेर नै वान बाई वानमा म गइनँ, त्यसमा तपाईँहरूले चाहिँ एकचोटि आफूले लेख्न ट्राई गर्नु होला, लेखी पनि सक्नु भएको छ, फेरि पनि ट्राई गर्नु होला नयाँ साथीहरूले पनि जसले इक्जाम दिनुभएको छैन। म एन्सर चाहिँ के केमा छ भनेर सर एकचोटि हेरिदिन्छु है त। क्वेसन पढ्दै जाउँ। Who are the member of committee responsible for recommendation of छुट जग्गा not registered land भन्छ, ल्यान्ड not register भन्छ त छुट जग्गा in previous registration time for registration, describe the duties of each member at the time of recommendation भन्छ। छुट जग्गा दर्ता समितिले चाहिँ यदि पहिला दर्ता नभएको जग्गाहरू छ भने छुट जग्गा दर्ता समितिमा को को हुन्छ एउटा मेम्बर 2.5मा, र सबैको चाहिँ के हो त भन्दाखेरि तिनीहरूको चाहिँ ड्युटी के हो त, रोल के हो भनेर सोधेको थियो। 5 नम्बरमा 2 पहिला चाहिँ मेम्बर अनि रोल भन्नु पर्यो, 2.5 प्लस 2.5 गरेर छ। अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अब जग्गा नापजाँच नियम जस्तै अहिले डिटेलमा चाहिँ निर्देशिकाले भन्छ, तर जग्गा नापजाँच नियमावलीले चाहिँ के गर्छ, नियम कति छ 11को 1मा समिति दिएको छ मेम्बर, त्यो मेम्बरमा चाहिँ के के रोल हुन्छ भनेर तपाईँले के गर्नु पर्यो त हेर्नु पर्यो है। जस्तो तपाईँलाई मैले चाहिँ अब अहिले किताबमा पनि छ त्यही कुरालाई मैले यसमा चाहिँ अब नियमावलीमा गए पनि भयो, मैले तपाईँले त लेखाएकोमा किताबकैमा गएँ भने ल्यायो भने त अब नियमावलीको चाहिँ मा हेऱ्यो भने ल्यायो भने त को को हुन्छ छुट जग्गा दर्ता समिति भन्यो भने ल यसरी हामीले पहिला पढेको थियो है त। यो चाहिँ ल हेर्नु त जग्गा नापजाँच ऐनको दफा यतिमा निर्देशिका चाहिँ अहिले चेन्ज भएको छ है, निर्देशिकाको चाहिँ अहिले चेन्ज भएर 19 र 20मा भनेको छ होइन, निर्देशिका 19 र 20मा छुट जग्गा दर्ता समिति भनेको छ। यो समितिमा को को हुन्छ भन्दाखेरि मेम्बरहरू हेर्नु त यी नियम 11को 1मा चाहिँ नापी गोसारा प्रमुख, मालपोत अधिकृत, जिल्ला प्रशासन कार्यालयको अधिकृत, जिल्ला वन कार्यालयको स्थानीय प्रतिनिधि भनेर यसरी चाहिँ प्रक्रिया भनेर हामीले छुट जग्गादाताको चाहिँ प्रक्रियामा पनि यो कमिटीको बारेमा भनेका थियौँ। अब यसमा के हुन्छ त, सबैको रोल के हुन्छ त, नापी कोषालय प्रमुखले चेयरम्यान गर्ने भयो, अधिकृतले के गर्नुपर्ने भयो, पछि श्रेष्ठता कायम त गर्नुपर्छ होला नि होइन र, श्रेष्ठता कायम गर्नु पर्ला। जिल्ला प्रशासन कार्यालयमा सरकारी सार्वजनिकको रेकर्ड हुन्छ, जिल्ला वन कार्यालयमा वनको रेकर्ड हुन्छ, चेक गर्नु पर्यो, स्थानीय प्रतिनिधि सरजमिन मुचुल्का तयार गर्नु पर्यो भनेर यसरी सबैको रोल चाहिँ कमिटी प्लस रोल गरेर 5 नम्बरमा आएको क्वेसन छ, यसरी चाहिँ हेर्नु पर्यो है त। ल, यो चाहिँ अब हामीले अगाडि भिडियोमा पनि डिस्क्राइब गरेका छौँ, किताबमा पनि छ, दुवैबाट तपाईँहरूले एकचोटि हेर्नु होला। जस्ट मैले आन्सर केमा छ भनेर मात्रै भनिदिएँ है त। अहिले चाहिँ describe the various types of source of error in survey भनेको छ। अब यसलाई त source of error in survey measurement भनेको छ 5 नम्बरमा। सोर्सको आधारमा डिफ्रेन्ट एररहरूको टाइप्सहरू के के छ भनेर तपाईँहरूले क्वेसन सोधेको थियो। यसलाई चाहिँ जनरल तपाईँहरूले पढिरहेकै कुरा। अब यसमा तपाईँले जस्तो के के भनेर पढ्नु भएको थियो, जस्तै भने किताबमा हेऱ्यो भने तपाईँले चाहिँ इन्स्ट्रुमेन्टल, नेचुरल र पर्सनल गरेर तिनवटा पढ्नु भएको थियो, हो त्यही कुरा नै हो, अरू केही पनि होइन। यो पनि किताबमै तपाईँले आन्सर दिएकै छ, कतिमा छ भनेर ल्यायो भने त सोर्सको यसको इररहरू कति प्रकारको हुन्छ भन्दाखेरि चाहिँ एरर भनेर यसमा एररको बारेमा चाहिँ कतिवटा हुन्छ भनेर यसमा दिएको छ, के के हुन्छ भनेर सोर्स अफ इरर भनेर, सोर्स अफ इरर भनेर पर्सनल इरर किताबमा भन्छ, इन्स्ट्रुमेन्टल इरर र नेचुरल इरर गरेर चाहिँ दिएको छ। यसलाई तपाईँले टाइप्स भन्यो भने अर्कोमा जाने भयो, सोर्सको आधारमा भन्यो भने चाहिँ यो तिनवटा इररको बारेमा चाहिँ यसरी लेख्नु पर्यो है त। किताबमा पनि छ, पेज नम्बर 31मा छ, त्यसमा चाहिँ एकचोटि हेर्नु होला है त। म तपाईँहरूलाई आन्सर मात्रै देखाइदिएँ। अर्को चाहिँ write the different method of representative scale of map भनेको छ। What are the advantage of geographical scale भनेको छ है त। जियोग्राफिकल स्केल हुन्छ, हुन त हुन्छ, तर अहिले हामीले सर्वेमा पढेको चाहिँ हुँदैन। जियोग्राफीमा चाहिँ हामीले सर्वेमा चाहिँ त्यस्तो तपाईँको सिलेबसमा छैन। जियोग्राफिकल स्केल भन्यो भने चाहिँ के हुन्छ, एउटा चाहिँ स्पासियल एक्सटेन्टलाई बुझाउने हो, त्यो चाहिँ हामीले जुन सर्वेमा चाहिँ पढ्नु पर्दैन। जियोग्राफिकल फेनोमेनाहरू प्रोसेसहरूलाई चाहिँ बुझाउँछ, त तपाईँले जियोग्राफीतिर पढेको कुराहरू होला। तर हामीले यो चाहिँ अब method of representing scale on map भनिसकेपछि एडभान्टेज यो चाहिँ ग्राफिकल स्केल हुनुपर्छ है त। ग्राफिकल स्केल भनेर हुनुपर्छ र स्टेट गर भनेको छ। अब तपाईँले चाहिँ डिफ्रेन्ट स्केलहरू र ग्राफिकलको बारेमा चाहिँ के गर्नु पर्यो त, स्टेट गर्नु पर्यो। जियोग्राफिकल चाहिँ हाम्रो सर्वेमा नआउने भएको भएर यो चाहिँ किताबमा कहाँ छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 3 को चाहिँ तपाईँले हेर्नु त किताबको चाहिँ तपाईँले एन्सर पनि त्यसैबाट हेर्नु होला है त। ल हेर्नु त स्केल भनेर स्केल कति प्रकारको हुन्छ ल भनेर यसरी चाहिँ मेथड अफ रिप्रेजेन्टिङ स्केल भनेर क्वेसनमा पनि ठ्याक्कै त्यही भनेको छ नि होइन र, हो क्वेसनमा पनि ठ्याक्कै त्यही भनेको छ तपाईँहरूलाई। Method of representing scale of map भनेको छ किताबमा पनि हेर्नु त मेथड अफ रिप्रेजेन्टिङ स्केल भनेको छ। पहिला चाहिँ यसलाई लिस्ट गर्नु पर्यो यसरी। यो मध्ये चाहिँ अब चाहिँ क्वेसनले अर्को यति लेखिसके पछाडि अरू के भनेको छ भन्दाखेरि चाहिँ हेर्नु त significant sorry what are the advantage of graphical scale, graphical scale प्रयोग गर्नुको एडभान्टेज फाइदा के हो भनेको छ। ग्राफिकल स्केलमा यो चाहिँ सकिसकेपछि ग्राफिकल स्केल इन्जिनियरिङ पछाडि चाहिँ ग्राफिकल स्केलको चाहिँ यसमा फाइदा के हो त, यसमा पहिला इन्जिनियरिङ स्केलको चाहिँ ड्रब्याक्स दिएको छ, अनि यसको चाहिँ फाइदा के हो भनेर ल्यायो भने त विशेषताहरू भनेर यहाँ चाहिँ दिएको छ, किताबमा नै छ यो चाहिँ। यो पनि तपाईँले पेज नम्बर 15 मा छ, ल पेज नम्बर 15 मा छ। अब यो टाइप्स पनि यहीँ छ र अनि यसको चाहिँ फाइदाहरू के हुन्छ भनेर पनि यहाँ तपाईँले डिस्क्राइब पनि गरेको छ, दिएको पनि छ, यसबाट हेर्नु होला है त। क्वेसन नम्बर 4 को चाहिँ write down the method of cadastral survey भनेको छ। Identify the different characteristics of the graphical and numerical method of cadastral survey, write the element of cadastre भन्छ, तिनवटा पार्टमा रहेछ। मेथड अफ क्याडास्ट्रल सर्वे भन्यो भने अब यो चाहिँ किता नापेको चाहिँ मेथडको आधारमा किता नापी के के हुन्छ भनेको छ। अनि अर्को चाहिँ डिफ्रेन्ट विशेषताहरू लेख्ने, क्यारेक्टरिस्टिक भनेको विशेषताहरू ग्राफिकल र न्युमेरिकलको चाहिँ विशेषताहरू लेख्नु पर्यो अरे। अनि यसको एलिमेन्ट अफ क्याडास्ट्री के हो भनेर 2 नम्बरमा लेख्नु पर्यो है त। अनि त्यसको पनि किताबमा हेऱ्यो भने हेर्नु त यसको एन्सर केमा छ भन्दाखेरि पेज नम्बर कतिमा छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 4 को ल हेर्नु त मेथडको आधारमा भनेर हामीले जस्तै चाहिँ on the basis of method भनेर ग्राफिकल अथवा एनालग क्याडास्ट्री भनेको छ, अथवा डिजिटल अथवा न्युमेरिकल क्याडास्ट्री भनेको छ, दुईटाको बारेमा सोधेको छ। विशेषता पनि यहीँ दिएको छ है, विशेषता भनेर पनि यहीँ तपाईँले इक्जाममै लेख्ने तरिकाले दिएको छ, यसमै दिएको छ विशेषताहरू पनि। अनि अर्को भनेको चाहिँ के भनेको छ भन्दा टेल क्वेसनमा चाहिँ विशेषता पनि त्यही नै आइहाल्यो है दुइटैको। अनि write the element of cadastre भनेको छ, इलिमेन्ट अफ क्याडास्ट्री भनेर पनि यसमा दिएको छ, तर तपाईँहरूलाई चाहिँ अलिकति तलपट्टि छ होला। जस्तै तपाईँले यसमा के के हुन्छ त, यसमा क्याडास्ट्रल सिस्टममा अथवा क्याडास्ट्रीमा के के हुन्छ भनेर तपाईँहरूलाई चाहिँ यहाँ दिएको छ। यसमा इन्क्लुड भनेर यो सबै चाहिँ जस्तै मैले अगाडि आइसकेको भएर यसलाई चाहिँ समराइज गरेको, अर्गनाइजेसन कुराहरू, विभिन्न एक्टरको कुराहरू, लेजिस्लेसन कुराहरू, टेक्नोलोजीको कुराहरू, यिनीहरू सबै के हुने भयो त क्याडास्ट्रीका एलिमेन्टहरू हो। यो चाहिँ के के हुन्छ भन्ने कुराहरूमा चाहिँ यसलाई चाहिँ लिस्ट आउट मात्रै गर्नु पर्यो है। 2 नम्बरमा छ, डिटेल लेख्नु परेन, लिस्ट आउट मात्रै गऱ्यो भने भइहाल्यो। पेज नम्बर 94 मा रहेछ यो चाहिँ है त, किताब नापीबाट आएको क्वेसन भयो चाहिँ। अर्को क्वेसन नम्बर 5 मा discuss the relationship between accuracy and tolerance भनेको छ। एकुरेसी र टोलरेन्स भनेको के हो र यसको चाहिँ रिलेसनसिप के हुन्छ भनेर यो पनि तपाईँले किताबमै छ। किताबमा चाहिँ कतिमा छ भन्दाखेरि चाहिँ किताबको चाहिँ हेर्नुहोस् है त, एकुरेसी भनेको पहिला चाहिँ हेर्नु त हामीले प्रिसिजन भनेको के हो, एकुरेसी भनेको के हो र टोलरेन्स भनेको के हो, तिनवटा कुरा हामीले चाहिँ प्रिसिजनको बारेमा छ। हामीलाई सोधेको चाहिँ के के छ भन्दाखेरि चाहिँ हेर्नु त हामीलाई सोधेको चाहिँ फेरि तिनवटा एकुरेसी र टोलरेन्स सोध्यो है, प्रिसिजन सोधेन। भनेपछि पहिला एकुरेसी भनेको के हो यहाँ हेर्नु पर्यो यी एकुरेसीको बारेमा, अनि टोलरेन्स भनेको के हो यसरी यहाँ दिएको छ। अनि दुईटाको रिलेसन के हुन्छ भनेर पनि हामीले हेर्नु त यहीँ यसरी चाहिँ दिएको छ। यसबाट तपाईँले के गर्नुपर्छ त के के हुन्छ भनेर यसबाट हेर्नु पर्यो। तपाईँहरूलाई दुईटा कुरा चाहिँ यहीँ दिएको छ, एकुरेसी र टोलरेन्सको कुराहरू र चाहिँ अर्को प्रिसिजन कुराहरू पनि छ। यसैबाट तपाईँहरू यसरी हामीले माथि फिगर नै बनाएर राखेको छ यसमा तपाईँहरूले प्रिसिजनलाई छोडेर एकुरेसी र टोलरेन्सको कुराहरू चाहिँ हेर्नु पर्यो है त। अर्को चाहिँ क्वेसन नम्बर हामी कतिमा पुग्यौँ भन्दा 6 मा पुग्यौँ। 6 मा चाहिँ के भनेको छ, what is map, write the use of map भनेको जनरल क्वेसन। यसमा अब म त्यति धेरै गइनँ। म्याप भनेको के हो, यसको चाहिँ प्रयोग केमा हुन्छ भनेको त जनरल कुरा नै छ, तपाईँहरू लेखी पनि हाल्नुभयो होला, किताबमा पनि छँदैछ। क्वेसन नम्बर 6 को चाहिँ त्यसमा पनि छँदैछ, कहाँ छ, कहाँ कुन ठाउँमा छ भनेर मात्रै जस्तो मात्रै हेरौँ, अरू हेरिरहनु परेन। म्यापिङ भन्ने प्रश्नबाट हाम्रो आएको क्वेसन हो यो चाहिँ, म्यापिङबाट यी डेफिनेसन अफ म्याप भनेको छ, केमा युज गर्ने, के के विशेषता हुन्छ भनेर, केमा प्रयोग गर्ने भनेर यसमा दिएको छ, के के इन्फर्मेसन दिन्छ भनेर यसमा दिएको छ। तपाईँले यसमा गएर हेर्नु होला, पेज नम्बर 64 मा छ, त्यसमा गएर हेर्नु होला है त। जनरल क्वेसन भएको म गइनँ। What do you understand the Nellis and Merikita, write down the effectiveness and significance role in service delivery from the survey office भनेको छ। नेलिस र मेरिकिता भनेको के हो, 2 नम्बरमा एक नम्बरमा लेख्नु पर्यो। राइट डाउन the effectiveness, प्रभावकारी कतिको प्रभावकारी भएको छ यो चाहिँ, यो कुरा लेख्नु पर्यो। इफेक्टिभनेस भनेको प्रभावकारी कतिको भएको छ। सिग्निफिकेन्ट रोल भनेको चाहिँ यसले चाहिँ कस्तो भूमिका खेलेको छ केमा, सेवा प्रदान गर्नको लागि, सर्भिस डेलिभरी गर्नको लागि, सेवा प्रदान गर्नको लागि, नापी कार्यालयहरूबाट सेवा प्रदान गर्नको लागि चाहिँ कस्तो भूमिका खेलेको छ त यसमा त सिग्निफिकेन्ट रोल। र अनि अर्को चाहिँ प्रभावकारिताबारे लेख्नुहोस् भनेको छ। यसको पनि आन्सर 10 नम्बरमा छ, तपाईँहरूले किताबमा नै छ। कहाँनिर छ एन्सर भन्दाखेरि चाहिँ हेर्नु त क्वेसन नम्बर 7 को चाहिँ हेर्नुहोस् है त, नेलिसको बारेमा होइन, सरी नेलिसको बारेमा। नेलिस भनेको के हो, एउटा नेलिसको बारेमा एउटा चाहिँ होइन, नेलिस भनेको चाहिँ कस्तो सिस्टम हो भनेर नेलिसको बारेमा भयो। अर्को भनेको चाहिँ तपाईँले मेरो किताब भनेको के हो, यो त मोडमा जानु परेन, जस्ट तपाईँले डेफिनेसन मात्रै सोधेको छ। अनि अर्को मेरो किताब भनेको के हो, यसमा डेफिनेसन पनि यसमा आइहाल्यो। अनि अर्को चाहिँ यसमा के भनेको छ ल त इफेक्टिभनेस भनेको छ, फाइदाहरू भनेको छ नि ल त। तपाईँलाई के भनेको छ भन्दाखेरि चाहिँ पछाडि टेल क्वेसनले के भन्छ भन्दा इफेक्टिभनेस भनेको प्रभावकारिता कस्तो भएको छ, फाइदा के हुन्छ, ती कुराहरूलाई मिलाएर लेख्नु पर्यो। प्रभावकारिता कस्तो छ भनेर एउटा यसमा लेख्नु पर्यो, कस्तो कस्तो काममा चाहिँ काम सजिलो भएको छ भनेर। अनि अर्को चाहिँ यसको सेवा प्रदान गर्दाखेरि चाहिँ के के कुराहरू छ भनेर लेख्नु त अन्य फाइदाहरू भनेर यसमा पनि लेखेको छ, यो कुराहरूबाट लेख्नु पर्यो। यहाँ तपाईँहरूलाई पछाडि भविष्यमा गरिनु पर्ने सुधारहरू के के हुनसक्छ भन्ने कुरासम्म दिएको छ ले त। यसरी चाहिँ नेलिस र मेरो किताबको बारेमा यसमा दिएको छ, तपाईँले यसबाट चाहिँ हेर्नुहोला है त। जस मैले अहिले पेज नम्बर मात्रै भने, पेज नम्बर कतिमा छ भन्दाखेरि नेलिस र मेरो किताबको बारेमा तपाईँहरूलाई अहिले यति डिटेलमा अहिले सोधेको छैन, जनरल मात्रै सोधेको छ। 161 मा दिएको छ, 161 मा दिएको छ, त्यसमा गएर हेर्नु होला है त। ल तपाईँलाई इफेक्टिभनेस भनेको प्रभावकारिता, सिग्निफिकेन्ट रोल भनेको चाहिँ कस्तो भूमिका रहन्छ सेवा प्रदान गर्दाखेरि नापी कार्यालयहरूबाट भनेको छ है त। त्यही मात्रै। Explain the sheet numbering system that has been used by survey department of Nepal for JICA topographical map and FIDA topographical map भनेको छ। तपाईँहरूलाई सिलेबसमा लार्ज स्केल सिट नम्बरिङ भनेको थियो, तर तपाईँहरूलाई चाहिँ स्मल र मिडियमबाट पनि सोधिएको छ।
यसबाट चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई समराइज गर्नु पर्यो है त। जस्तै तपाईँहरूले चाहिँ अब चाहिँ 10 नम्बरमा सोधेको छ, खास तपाईँहरूले चाहिँ अब लार्ज स्केल सिट नम्बरिङ भनेर सिलेबसमा छ, सिलेबसमा भए पनि तपाईँहरूले स्मलबाट पनि सोधेको रहेछ। जस्तै तपाईँहरूलाई चाहिँ सिट नम्बरिङमा पढ्ने बेलामा चाहिँ लार्ज मात्रै भनेर दिएको छ, तर तपाईँहरूले क्वेसन आयो भने त्यो पनि गर्नु पऱ्यो, जनरल हेरेर जानु होला भनेको sheet numbering of large scale map भनेको छ। तर यो चाहिँ आयो भनेर चाहिँ तपाईँले टोपोग्राफिकल म्यापहरूको बारेमा र सिट नम्बरिङको बारेमा छोड्न चाहिँ पाइएन। के के हुन्छ भन्दाखेरि हेर्नुहोस् सर र मैले यसमा भनिदिएँ, यो चाहिँ तपाईँहरूलाई चाहिँ हेर्नु त जस्तै यसरी समराइज गर्नु पऱ्यो क्या। जस्तै मैले तपाईँहरूलाई एमयुटिएमको बारेमा त सबैलाई पढाएको नै छु, एमयुटिएमको बारेमा भिडियोहरू पनि छ। एमयुटिएममा हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो एमयुटिएममा आउँदाखेरि 4 डिग्री बाई 6 डिग्रीको कसरी भनेर चाहिँ युटिएममा है, फेरि अर्को चाहिँ यसमा चाहिँ एमयुटिएममा 4 6 डिग्रीको यसमा चाहिँ यसरी हुने भयो, 4 डिग्री बाई 6 डिग्रीको ल्याटिच्युडमा 4 डिग्री र 6 डिग्रीको यसरी के बनाएको छ, यसरी चाहिँ पहिला एउटा ग्रिड सिट यसरी सिटहरू बनाएको छ। यो सिटले कति कभर गर्छ भन्दाखेरि 1:10 लाख कभर गर्छ भन्नु पऱ्यो है त। 1:10 लाख कभर गर्छ भन्नु पऱ्यो। सबैभन्दा पहिला यो चाहिँ हाम्रो जोन र बेल्टको नम्बरिङ गर्दाखेरि एमयुटिएममा हामीले चाहिँ पहिला के गर्थ्यौँ 6 6 डिग्री, के अरे युटिएममा 6 6 डिग्री बनाए पनि पछि घटाएको थियो, तर एमयुटिएममा टोपोग्राफिकल म्यापको लागि फेरि तपाईँ फेरि लार्ज स्केल गरेर फेरि 3 डिग्री थियो नभन्नु होला, तर लार्ज स्केल लागि हो। स्मल र मिडियमको लागि चाहिँ 6 डिग्रीको पनि गरेको छ। 6 डिग्रीमा के गरेको छ भन्दाखेरि 4 बाई बेल्टमा 4 डिग्री, जोनमा 6 डिग्री छ। यो भनेको 1:10 लाखको एउटा कोठा भयो। हेर्नुहोस् है त, कति कभर गर्छ भने सँगै लेख्नु पर्यो होइन त। यो चाहिँ यसरी एउटा कोठा 1:10 लाखको यसरी कोठा आयो। यसलाई अब हामीले 4 टुक्रा पार्यो भने, 4 टुक्रा पार्यो भन्नुको अर्थ 2 इन्टु 2 टुक्रा पार्यो भने 5 लाखमा जान्छ भनेको छ। नम्बरिङ गर्ने बेलामा एबिसिडी गरेर 4वटा नम्बरमा गऱ्यौँ, 5 लाखमा जान्छ भने होइन। अब त्यसलाई त्यसरी नगरिकन के गर्यौँ भन्दाखेरि चाहिँ अब हामीले यो G45 भन्ने यसलाई चाहिँ कति टुक्रा पार्यौँ भन्दाखेरि चाहिँ G45 भन्नेलाई चाहिँ 36 टुक्रा पार्यौँ। नम्बरिङ गर्ने बेलामा चाहिँ आईबाट सुरु गरेर यो भनेको 30 भयो, भिआईसम्म गऱ्यो भने के भयो त्यो चाहिँ यसरी 1 देखि 36 सम्म यसरी नम्बरिङ गऱ्यो भने कतिमा जाँदो रहेछ भन्दाखेरि यसरी नम्बरिङ गर्दाखेरि भने त यसरी नम्बरिङ गर्दाखेरि चाहिँ 40 मिनट बाई 1 डिग्री गरेर 2 लाखमा जाने रहेछ हो। यसरी गऱ्यो भने चाहिँ अब यो चाहिँ 2 लाखको लागि भयो है त। यो चाहिँ मैले तपाईँलाई भनिरहेको छु जाइकाको भनिरहेको छु है त, फिनिडाको पछाडि म आउँदैछु। जाइकाले जम्मा लुम्बिनी जोन मात्रै गरेको थियो, त्यो लुम्बिनी जोनको लागि भन्दैछु। अब फेरि त्यसरी नगरिकन यो G45लाई यसरी नगरिकन G45लाई के गरेको छ अर्को तरिकाले गर्दाखेरि भन्दाखेरि चाहिँ यसलाई चाहिँ 144 टुक्रा पारेको छ। 12 इन्टु 12, 12 इन्टु 12 टुक्रा पाऱ्यो भने कतिमा गयो भन्दाखेरि चाहिँ 1:1 लाखमा गएको छ। ल हेर्नुहोस् है त, 10 लाखबाट कतिमा गयो त 1 लाखमा गएको छ। जस्ट मैले समराइज मात्रै गरिदिएँ। भनेको चाहिँ यसको नम्बरिङ गर्ने बेलामा ल्यायो भने त G45 अगाडिको ग्रिड सिट छँदैछ र 144सम्म नम्बरिङ गरेर 20 मिनट बाई 30 मिनट गरेर 1:1 लाखमा गएको छ। समरी यही नै हो है त। अर्को चाहिँ अब यसलाई फेरि यो टुक्राले चाहिँ 4 टुक्रा पाऱ्यो भने कति हो त 10 मिनट बाई 15 मिनट गएर 50,000मा गएको छ। हाम्रो जाइकाले गरेको त लुम्बिनी जोनको 25,000 मात्रै गरेको छ। भनेपछि अझै यसलाई अझै 25,000मा जानु पऱ्यो भने चाहिँ अब क्यापिटल एबिसिडीसम्म गरेको थियो, फेरि यसलाई टुक्रा पारेर स्मल एबिसिडी गरेर 4 टुक्रा पाऱ्यो भने चाहिँ 2 इन्टु 2 गरेर 4 टुक्रा पाऱ्यो भने 5 मिनट बाई 7 डिग्री 30 मिनट 7 मिनट 30 सेकेन्ड गरेर 25,000मा गएको छ। यसलाई अझै टुक्रा पार्नु पऱ्यो भने चाहिँ 4 टुक्रा भनेको 1 2 3 4 गरेर गऱ्यो भने अझै 4 टुक्रा सानोमा गएर 10,000मा गएको छ भनेर समरीको रूपमा चाहिँ यही नै हो। तपाईँले यसैलाई चाहिँ के गर्नुपर्छ 5 नम्बरमा पुग्ने गरी चाहिँ 1 बाई 1लाई के गर्नु पऱ्यो यसरी चाहिँ भने त पहिला चाहिँ समराइज गरिदिएँ मैले। अब यसमा धेरै फेरि लामो होला, पछाडि म तपाईँलाई छुट्टै भिडियो पनि राखिदिउँ नभए। पहिला चाहिँ ग्रिड सिटबाट 4 टुक्रामा 5 लाख, ग्रिड सिट चाहिँ 10 लाखको। यदि त्यसलाई 36 टुक्रा पारेर यसरी चाहिँ नम्बरिङ गऱ्यो भने 2 लाख होइन। यसैलाई फेरि तपाईँले के गर्छ 144 टुक्रा पाऱ्यो भने 1 लाख, 144 टुक्रा पारेकोलाई फेरि तपाईँले 4 टुक्रा पारेर क्यापिटल एबिसिडी दियो भने 50,000, स्मल एबिसिडी फेरि त क्यापिटललाई पनि फेरि 4 टुक्रा पाऱ्यो भने चाहिँ 25,000, फेरि त्यसलाई 1 2 3 4 गरेको त 10,000 गरेर जाइकाले यसरी नम्बरिङ गरेको छ भने फिनिडाले नम्बर गर्ने बेला के गरेको छ भन्दाखेरि चाहिँ फिनिडाले गर्ने बेलामा त केमा गरेको त ग्राटिकुल लेआउटमा गरेको नि होइन, त्यसले त ग्रिडमा गरेको थियो, त्यो भएर हामीले ग्रिड सिट भनिरहेको थियौँ, यो त ग्राटिकुलमा गरेको छ। ग्राटिकुलमा गरेको छ भने कसरी गरेको छ भन्दाखेरि भने त 1 डिग्री 1 इन्टु 1 डिग्रीको सिटलाई के गरेको छ त 2 लाखको स्केल मानेको छ पहिला हो। 1 डिग्री बाई 1 डिग्री 2 लाखको मानेको छ। हामीले 40 बाई यसलाई मानेको थियौँ भने यसलाई 2 लाखको मानेको छ। 2 लाखको मानेर के गर्छ भन्दाखेरि भ्यालु चाहिँ लोवर लेफ्ट कर्नरमा लिएको छ। लोवर लेफ्टको भ्यालु जस्तो तपाईँले चाहिँ यो सिट छ भने त 4वटा कर्नर हुन्छ नि होइन, यो 4वटा कर्नर मध्ये चाहिँ जस्तै यसको भ्यालुलाई चाहिँ के जस्तै 1 डिग्री बाई 1 डिग्रीको चाहिँ 1 डिग्री बाई 1 डिग्रीको भयो, छ भने यसको जस्तै 27 डिग्री 85 छ भने के गर्छ, यसलाई चाहिँ के गर्छ सिट नम्बर मानेको छ कि लोवर लेफ्ट कर्नरलाई सिट नम्बर मानेको छ 1 डिग्री र 1 डिग्रीको। यो चाहिँ कतिको छ त 2 लाखको छ भनेको छ है त। त्यही कुरा भनेको छ यसमा पनि ल्यायो भने त ल्याटिच्युड पहिले र लङ्गिच्युड पछाडि राख्ने। जस्तै 27 85 छ भने के हुन्छ, 27 र 28 को ल्याटिच्युड के हुन्छ यसरी छ भने चाहिँ 27 85 भनेर नम्बर लेख्ने भनेको छ। यसरी चाहिँ के गर्नुपर्छ, यसरी नम्बर आयो। यसलाई 4 टुक्रा पाऱ्यो भने ल्यायो भने त 4 टुक्रा पाऱ्यो भने कति गयो त, यसलाई जस्ट 2 लाखलाई 4 टुक्रा पारेको छ भने एबिसिडी गरेको छ भने 1 लाखमा गयो 2 लाखबाट। फेरि त्यसलाई चाहिँ होइन त्यसै नभए 16 टुक्रा पारेको छ भने 1 देखि 16सम्म गरेको छ भने 50,000मा गयो। फेरि 16लाई के गरेको छ, यस्तोलाई चाहिँ 4 कोठा एबिसिडीमा क्यापिटल एबिसिडीमा लिएर गयो भने कतिमा गयो त 25,000मा गयो। भनेपछि अब यो चाहिँ फिनिडाले गर्ने बेलामा के गरेको थियो भन्दाखेरि चाहिँ 25,000 र 50,000मा गरेको थियो। यो जनरल 2 लाख एबिसिडी मात्रै लेख्यो भने 1 लाख, 16 टुक्रा पाऱ्यो भने 50,000, फेरि 16 टुक्रालाई चाहिँ एबिसिडी दियो भने कति भयो त 25,000 गरेर यसरी नम्बरिङ गरेको छ भनेर यसरी समराइज गरेर 10 नम्बरमा लेख्नुपर्ने थियो है त। ल यसलाई तपाईँहरूले चाहिँ सर हेर्नु होला। ल यो चाहिँ तपाईँहरूलाई 10 नम्बरमा यसरी क्वेसन आएको थियो है त। अब अर्को सेक्सन बीमा तपाईँले ए र बीको चाहिँ के अरे सिलेबसको ए र बी चाहिँ सकियो। सेक्सन बी भनेको चाहिँ तपाईँले इन्स्ट्रुमेन्ट, म्याथमेटिक्स र कन्ट्रोल सर्वे होइन। अब यो चाहिँ म्याथमेटिक्सको क्वेसन छ। Shadow of the tower standing on the level ground यति त छ भने यसको चाहिँ दुईटाको एल्टिच्युड 30 डिग्री र यति छ भने यसको दुईटाको डिफ्रेन्स चाहिँ यति दिएको छ भने कति हुन्छ भनेको छ। ल हेर्नुहोस् है त, क्वेसनले के भनेको छ मात्रै मैले भनिदिएँ। यसमा चाहिँ तपाईँले चाहिँ अब यसलाई चाहिँ आफैले हेर्नु होला कस्तो हुन्छ। जस्तै तपाईँले यस क्वेसनले म्याथमेटिक्स क्वेसन छ, म्याथमेटिक्स सरलाई चाहिँ एकचोटि कन्फर्म गर्नु होला। जनरल म्याथमेटिक्स तपाईँले 9 10 मै पढेको म्याथमेटिक्स हो। जस्तै यसरी यो टावरमा हेर्दाखेरि एकचोटि चाहिँ 30 डिग्री र 60 डिग्रीको चाहिँ एङ्गल दिएको छ क्या। यो टावर छ अरे, यो एबी भन्ने टावर रहेछ भने 60 डिग्री र 30 डिग्रीको फरक चाहिँ कति छ अरे भन्दाखेरि चाहिँ 60 डिग्री र 30 डिग्रीको फरक चाहिँ 40 मिटर छ अरे। यो दुईटा बिचको फरक भने यो टावर चाहिँ कतिको छ भनेर सोधेको छ। यसलाई दुईटा रिलेसनबाट निकाल्न सकिन्छ, यसबाट तपाईँहरूले निकाल्नु पर्यो है त। ल त्यही भनेको छ क्वेसनले भने त the shadow of the tower standing level ground found to be 40 meter longer भनेको छ। कुन भन्दा भन्दाखेरि चाहिँ 30 डिग्री भन्दा 60 डिग्रीको 40 मिटर लङ्गर छ भनेको स्याडो भनेको यसरी जान्छ नि होइन, छाया चाहिँ। अब यसको चाहिँ अब find the height of tower भनेको छ, यो हाइट अफ टावर चाहिँ निकाल्नु भनेको छ। एकचोटि म्याथमेटिक्स सरलाई पनि सोध्नु होला, यसैलाई सल्भ गऱ्यो भने आइ नै हाल्छ होइन। ल अब अर्को क्वेसन भनेको तपाईँहरूलाई what is compass, describe the briefly about the types of compass भनेको छ। जस्तै यसको टाइप्सहरू के के हुन्छ भनेर सोधेको छ कम्पासको टाइप्सहरू। अब मैले तपाईँहरूलाई यसै रिसेन्टली भिडियो पनि बनाइराखिदिएको थिएँ, किताबमा पनि तपाईँहरूलाई कहाँ छ भन्दाखेरि चाहिँ ल त टाइप्स अफ कम्पास भनेर कम्पास सर्वेमा दिएको छ। कम्पास सर्वेमा भनेको चाहिँ पेज नम्बर कतिमा छ भन्दाखेरि चाहिँ ल हेर्नु त कम्पास सर्वे भनेर तपाईँहरूलाई पेज नम्बर 220 मा दिएको छ। कम्पास सर्वे भनेर यी टाइप्स अफ कम्पास भनेर यहाँ दिएको छ। यसको बारेमा डिटेलै दिएको छ, तपाईँले यसलाई समराइज गरेर लेख्नु पर्यो। ल यसरी कम्पासको बारेमा तपाईँहरूलाई कन्फ्युजन लाग्यो भने भिडियो पनि छ, भिडियोमा डिटेल एक्सप्लेनेसन पनि छ, किताबमा कन्टेन्ट पनि छ, दुवैलाई चाहिँ तपाईँले एकचोटि हेर्नु होला है त। त्यहीँबाट आएको क्वेसन भयो। What is total station surveying, explain the working principle of total station भन्छ। टोटल स्टेसन सर्वेइङ भनेको के हो भने टोटल स्टेसन होइन, टोटल स्टेसन सर्वे भनेको छ। टोटल स्टेसन युज गरेर गरिने सर्वे टोटल स्टेसन सर्वे भयो भने यसको working principle of total station भनेको छ। तपाईँहरूले पनि मैले अब इन्स्ट्रुमेन्टबाटै सोधेको क्वेसन, क्वेसन नम्बर 11 को पनि किताबमा कतिमा छ भन्दा टोटल स्टेसनको बारेमा पनि मैले तपाईँहरूलाई यसमा पनि दिएकै थिएँ। टोटल स्टेसन योभन्दा नि अगाडि होला, कतिमा छ भन्दाखेरि चाहिँ हेर्नु त टोटल स्टेसनको बारेमा चाहिँ लेभल भनेपछि टोटल स्टेसन यहाँनिर छ होइन। टोटल स्टेसन भनेर के हो, टोटल स्टेसन सर्वे भनेको के हो, यो टोटल स्टेसन भनेको के हो भनेर लेख्नु पर्यो, यसको सर्वे भनेको के हो भनेर लेख्नु पर्यो, र यसको प्रिन्सिपल के हो भनेर तपाईँलाई प्रिन्सिपल सोधेको छ होइन। सरी, अर्को चाहिँ प्रिन्सिपल सोधेको छ, principle working principle of total station भनेको छ। ल हेर्नुहोस् त किताबमा मैले तपाईँलाई प्रिन्सिपल भनेर वर्किङ प्रिन्सिपलमा चाहिँ एङ्गल मेजरमेन्टको प्रिन्सिपल, डिस्टेन्स मेजरमेन्टको प्रिन्सिपल भनेर यसरी फिगर सहित राखेको छ। यही प्रिन्सिपल देख्नु पर्यो है त, यहीँबाट आएको यसरी नै यसै यही एन्सर चाहिँ के गर्नु त लेख्नु पर्यो होइन। ल अब अर्को भनेको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ is it possible to design regular park of perimeter यति भनेको छ, एरिया यति भनेको छ, find the length and breadth भनेको छ। यसमा विड्थ दुईटा सोधेको छ। अब यसमा म्याथमेटिक्स क्वेसन छ, एकचोटि म्याथमेटिक्स सरलाई सोध्नु होला, म्याथमेटिक्सबाट गर्ने क्वेसन मैले यसलाई चाहिँ अलिक स्किप गरेँ। तपाईँहरूले म्याथमेटिक्स चाहिँ पेरिमिटर 80 र अनि अर्को एरिया चाहिँ 400 स्क्वायर किलोमिटर भएको चाहिँ स्क्वायर चाहिँ के अरे रेक्ट्याङ्गुलर रेगुलर पार्क चाहिँ बनाउन सकिन्छ कि सकिँदैन भनेर छ। अनि यसको त लेन्थ र लम्बाइ र चौडाइ पनि पत्ता लगाउनुहोस् भनेको छ। जनरल म्याथमेटिक्स क्वेसन म यसमा गइनँ है त।
अर्को चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ फेरि टोटल स्टेसनबाट क्वेसन आएछ यसबाट चाहिँ हैन, ए होइन जीएनएसएसबाट आएछ। What are the three segment of GNSS भनेको छ। अब तपाईँहरूलाई फेरि जीएनएसएस को सेगमेन्टहरू के के हो तिनटालाई एक्सप्लेन गर भनेको छ। जीएनएसएस सेगमेन्ट के के हो र तिनटालाई एक्सप्लेन गर भनेको छ। अब यसको चाहिँ ल्यायो भने त तिनटा पहिला सेगमेन्टहरू के के हुन्छ भनेर एक्सप्लेन कसरी गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई पनि किताबमै छ। क्वेसन नम्बर 13 को केमा छ ल हेर्नुहोस् है त, यहाँनिर क्वेसन नम्बर 13 को कसरी लेख्ने भनेर पनि मैले तपाईँले ठ्याक्कै त्यही फर्मेटमा छ। ल हेर्नु त तपाईँहरूले सिस्टम आर्किटेक्चर कम्पोनेन्ट सेगमेन्ट जे भने पनि के हो त यसमा के हुन्छ त तिनटा नै हुन्छ। स्पेस सेगमेन्ट, यसको बारेमा यहाँ नेपालीमा छ सहिलोसँग नै, कन्ट्रोल सेगमेन्ट र अर्को चाहिँ के छ त युजर सेगमेन्ट गरेर तिनटा सेगमेन्टहरू छन्। तिनटा सेगमेन्टहरू चाहिँ के हुन्छ त्यसको बारेमा लेख्नु पर्यो। सेगमेन्ट्स भनेको छ, एक्सप्लेन इच भनेको छ, त्यसैमा दिएको कुराहरू भइहाल्यो है त। अर्को क्वेसन नम्बर 14, एउटा ट्रायङ्गलको के दिएको छ अरे भन्दाखेरि चाहिँ त एउटा ट्रायङ्गल दिएको छ, म्याथमेटिक्स क्वेसन पनि, सरी ल एउटा ट्रायङ्गल दिएको छ। ट्रायङ्गलमा के भनेको छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त, यसको चाहिँ के के कुराहरू दिएको छ ल हेर्नुहोस् है त। जस्तै एबिसी भनेर मानौ, ट्रायङ्गल दिएको छ भने यसको साइड बी भनेको चाहिँ यो बीको एङ्गल बीको अपोजिट साइड बी चाहिँ यो हुन्छ होइन। जस्तै ल्यायो भने त साइड बी भन्यो भने यो भयो, साइड ए भन्यो भने यो भयो, सी भन्यो भने यो भयो। एङ्गलको अपोजिट बीको भ्यालु कति दिएको छ 88 सेन्टिमिटर दिएको छ, सीको भ्यालु कति दिएको छ 146 सेन्टिमिटर दिएको छ र ए को भ्यालु कति दिएको छ त ए को चाहिँ एङ्गल दिएको छ। एङ्गल कति दिएको रहेछ एङ्गल चाहिँ भन्दाखेरि ए को एङ्गल कति दिएको छ भन्दाखेरि चाहिँ ए को एङ्गल 53 डिग्री दिएको छ भने बाँकी चाहिँ के गर्नु भन्दा अदर कम्पोनेन्ट पत्ता लगाउनु भनेको छ। सिम्पल तपाईँले अब यसमा चाहिँ साइन रुल लगायो भने A by sine A equal to B by sine B हो कि होइन, equal to C by sine C छ, साइन सी छ। तपाईँले अगाडिको दुईटा मात्रै लिएर पछाडिकोलाई नलिकौँ है त। अगाडिको दुईटा मात्रै लियो भने के हुन्छ ल हेर्नु त, ए को भ्यालु पनि छ, एक्सको भ्यालु पनि छ, यो बीको भ्यालु पनि छ, बाँकी रह्यो एउटा मात्रै होइन, यो निकाल्न सकिन्छ। फेरि यो पनि आयो भने फेरि यताबाट लगायो भने एउटा मात्रै सी बाँकी रहन्छ, यसबाट निकाल्न सकिन्छ। भनेपछि यो साइन रुल लगाएर निकाल्न सकिन्छ। यसरी चाहिँ क्यालकुलेट गर्नु पर्यो है त। जनरल सिम्पल साइन रुल लगायो भने यसबाट आइहाल्छ, तपाईँले न्युमेरिकली यसलाई सल्भ गर्नु होला है त। अब आएर क्वेसन नम्बर 15 मा डिफाइन जिपिएस, फेरि जिपिएसबाट क्वेसन आएछ। Expand the main components, components भने पनि सेगमेन्ट भने पनि एउटै हो है, सेम कुरा, सेम क्वेसन आएको रहेछ दुईटा, यहाँ 2 नम्बरमा माथि 5 नम्बरमा आएको रहेछ होइन। कम्पोनेन्ट भने सेम नै हो। State the merit and demerits of GPS भनेको छ। जिपिएसको मेरिट्स भन्यो भने फाइदा, हेर्नुहोस् है त, तपाईँले फेरि यो क्वेसन चाहिँ मेरिट भन्यो भने फाइदा भयो, फाइदा के के हुन्छ तपाईँले थाहा छँदैछ, युज एन्ड एप्लिकेसन कति छ कति छ। डिमेरिट्स भनेको बेफाइदा, बेफाइदा भन्यो भने हामीले विभिन्न चाहिँ एररहरूको कुराहरू पढेका छौँ, कस्तो कन्डिसनमा चाहिँ के के एररहरू आउन सक्छ भनेर बेफाइदाहरू पढेको छौँ। मेरिट भनेको त हामीले के केमा युज एन्ड एप्लिकेसन भनेर पढेको छौँ होइन, अथवा तपाईँले किताबमा पनि छँदैछ। फाइदा र बेफाइदा लेख्नु भनेको छ यसमा, यो पनि तपाईँहरूलाई जनरल क्वेसन नै भइहाल्यो। अर्को भनेको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ क्वेसन पछाडि क्वेसन हेरौँ है त, फेरि दुई दुई नम्बरमा छ, दुई दुईवटा लेखे भइहाल्यो, दुई चारवटा लेखे भइहाल्यो। What are the source of error in GPS operation, how these are eliminated भनेको छ, एक्सप्लेन गर भनेको छ। फेरि 2 + 2 गरेर अर्को चाहिँ के के इरर आउँछ र यसलाई कसरी चाहिँ हटाउने भन्ने कुरा दिएको छ। सबैको एन्सर किताब पनि छ, ल हेर्नुहोस् है। जस्तै मैले तपाईँहरूलाई त्यहाँ लिएर गएँ क्वेसन नम्बर 15 को, ल हेर्नु त सेगमेन्ट त यहाँ छँदैछ, के के सेगमेन्ट भनेर फर्स्ट पार्ट भइहाल्यो। अब यसको तपाईँले फाइदा र बेफाइदा भन्यो भने चाहिँ अब युज एन्ड एप्लिकेसनमा छ, बेफाइदा उतापट्टि जाने भयो भने अब एररहरू भन्यो भने साह्रै एरर पनि यहीँ आयो ल साँच्चै। जस्तै हो नि त के के एरर आउँछ, क्रक रिलेटेड एरर आउन सक्छ, घडीको कारणले गर्दाखेरि आउन सक्छ, यसलाई कसरी हटाउन अथवा घटाउन सकिन्छ भनेर मैले तपाईँहरूलाई यहाँ लास्टमा दिएको छु, कसरी हटाउने या घटाउने भन्ने कुरा हो। अर्को फेरि यो एरर भनेको के हो, सेलेक्टिभ एलटी भनेको के हो, यो चाहिँ छैन भनेर यसमै लेखेको छ, हटाउने या घटाउने कुरा हो। आयोनोस्फियर ट्रोपोस्फियर आयो भने के गर्ने भनेर ल्यायो भने त यी घटाउनको लागि कटअफ एङ्गलको प्रयोग गर्ने, यसरी चाहिँ यहाँ लेखेको छ। चोकरिङ एन्टिना कटअफ एङ्गल प्रयोग गर्ने भनेर यहीँ लेखेको छ। अब तपाईँले मल्टिपाथ आयो भने के गर्ने भनेर यहाँ साइड सेलेक्सन र कटअफ एङ्गल भनेर यसैमा लेखेको छ। अर्बिटल ड्रिफ्टको भनेर सबै यसरी नै एन्सरमा दिएको छ। तपाईँले यसैमा कन्टिन्युएसन छ के भनेको क्वेसनमा नै यसैमा गएर पेज नम्बर 266 यसैमा गएर हेर्नु होला है त। ल अर्को लास्ट क्वेसन, क्वेसन नम्बर 16 दिएको छ। Write down the types of total station भनेको छ। What are the use of total station, describe clearly, again explain the source of error in total station भनेको छ। पहिला चाहिँ यसको टाइप्स के हो भनेर भन्नु पर्यो रे, युजेस केमा हुन्छ भनेर त थाहा छँदैछ, जति पनि लेख्न सकिहाल्यो, जनरल क्वेसन नै भइहाल्यो। र यसमा आउने एररहरू के के छ भनेर सोधेको छ। यो क्वेसन 3 + 3 + 4 भनेको छ। एरर चाहिँ 4 नम्बरमा छ, युजेसहरू 3 नम्बरमा छ अनि टाइप्स के छ 3 नम्बरमा छ। भनेपछि ल हेर्नुहोस् है त, यो वेटेज हेरेर तपाईँले चाहिँ केमा छ भन्दाखेरि जस्तै इन्स्ट्रुमेन्ट भन्ने टपिकमा हामीले पढेकै थियौँ होला, भिडियो पनि छँदैछ, किताबमा पनि कहाँ कहाँ छ भनेर मैले तपाईँहरूलाई सर आन्सर भनिदिएँ। ल हेर्नु त, टाइप्स अफ टोटल स्टेसन भनेर इन्स्ट्रुमेन्टमा छ, पेज नम्बर 215 मा टाइप्सको कुरा दिएको छ, एउटा पार्ट सकियो। अर्को भनेको त तपाईँहरूलाई अब यसको युज एन्ड एप्लिकेसन त अब यहीँबाट पनि आइसक्छ, केमा युज गर्न सकिन्छ भनेर मैले अगाडि पनि लेखिदिएको छु, यसमा पनि छ, जनरल इन्ट्रोडक्सनमा पनि छ युजको कुराहरू, जनरल क्वेसन भइहाल्यो। अर्को एररको कुरा गऱ्यो भने चाहिँ तपाईँहरूले के को कुरा लेख्ने भन्दाखेरि चाहिँ जस्तै मैले तपाईँहरूले एररमा के भनेको थिएँ भन्दाखेरि यसमा आउने एरर र थियोडोलाइटमा आउने एरर एउटा सेम नै हुन्छ भनेर क्लासमा लेखाएको पनि थिएँ, यहाँ पनि छँदैछ। थियोडोलाइटमा आउने एररहरू के के छ, यसको एररहरू कसरी हटाउने कसरी घटाउने भनेर ल्यायो भने त इन्स्ट्रुमेन्टल एररहरू के के हुनसक्छ, यही एररहरू आउने हो क्या। आउनु एरर भनेको के हो, आउनुको कारण के हो, असर केमा गर्छ, हटाउने या घटाउने के गर्न सकिन्छ भनेर एररको बारेमा पनि के गर्नु पर्छ। यसरी टेबलमा छ 204 नम्बर पेजमा, 204 नम्बर पेजमा छ। यसरी तपाईँले के गर्नु पर्छ, यिनै एररहरूको बारेमा लेख्नु पर्यो। यो चाहिँ तपाईँहरूलाई रिटर्नको, म सबैको एन्सर लेखाइनँ कसरी लेख्ने भनेर, जस्ट तपाईँलाई एन्सर के छ, सोर्स के छ, लेख्नुपर्ने एन्सर के हो भनेर सर डिस्क्राइब गरेँ। ल तपाईँहरूले अब यसरी नै सम्भाव्यता हुन सक्ने चाहिँ सम्भाव्यता एन्सरहरू चाहिँ यो नै भयो। यसमा मैले सर र गएँ, तपाईँहरूको कस्तो भयो एकचोटि सर र हेर्नु होला। ल अनि अर्को तपाईँहरूले चाहिँ अलमोस्ट कन्टेन्टहरू चाहिँ अब धेरैजना साथीहरूले चाहिँ को कोले हेर्नु भएको छ कि छैन, धेरै जस्तो कन्टेन्टहरू चाहिँ यो छ यहाँ युट्युब च्यानलमा पनि हेर्नु होला र किताबमा पनि छँदैछ है त।